नमस्कार साथीहरू, तपाईँलाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ। Mastering the 5.5% trading strategy है त। यो स्ट्राटेजी यदि युज गरेको भए हामीले कति कमाइ हुन्थ्यो त हैन? तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ सबै चाहिँ एक महिनाको डाटा 5/9 देखि लिएर 6/10 सम्मको एक महिनाको डाटाको चाहिँ नै मैले तपाईँहरूको सामु यसरी क्यालकुलेसन गरेर देखाएको छु। यसमा चाहिँ 1:2 profit, 1:4 cheap if you use trailing stop loss, यो कुराहरू छ हैन। यसमा चाहिँ मैले के गरेँ भने 1:2 मात्रै राखिदिएँ, जसमा चाहिँ 25वटा ट्रेड छ र अनि entry trigger but stop loss hit भएको जति पनि स्टकहरू छ त्यो भनेको 18वटा छ। टोटल ट्रेड भनेको हामीसँग 43 छ। भनेपछि हाम्रो सिस्टम एकुरेसी कति भयो त? 58%। 58%मा सपोज हामीले चाहिँ पर ट्रेड चाहिँ 1000 रुपियाँ मात्रै हामीले रिस्क लिएर गर्ने हो भने हामीलाई कति लस भयो त? 18,000 लस भयो, 50,000 चाहिँ प्रोफिट भयो। प्रोफिटमा अब हामीले चाहिँ के गर्नु पर्यो त? प्रोफिट माइनस लस गर्दाखेरि 32,000 हामीलाई चाहिँ प्रोफिट भयो। सपोज 1500 रुपियाँ हामीले रिस्क लिन्थ्यो पर ट्रेड भने कति हुन्थ्यो त? 48,000 हामीलाई नाफा हुन्थ्यो। त्यो कति महिनाको भन्दाखेरि एक महिनाको अन्तरालमा, जसमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले यहाँ रिस्क रिवार्ड क्यालकुलेटर चाहिँ एकदम नयाँ फर्मेटमा राखिदिएको छु, यो पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि त्यसपछि गएर ट्रेडिङ जर्नल पनि एड गरेको छु है त। अब नाफा त यति हुने भयो सपोज होइन, सपोज हामीले चाहिँ 2500 2500को रिस्क लिएको भए 80,000 त महिनामा कमाइ हुन्थ्यो नि त होइन, एक महिनामा है। त्यही भएर अब 80,000 त कमाइ हुन्थ्यो, तर यो सबै कुराहरूलाई हामीले बुझ्नको लागि यो ट्रेडिङ स्ट्राटेजी के हो त, कसरी काम गर्छ त भनेर अलिकति भिडियो चाहिँ लङ हुन्छ, आफूले चाहिँ नोटबुक कापी कलम चाहिँ लिएर बस्नु होला तपाईँले, किनकि यो सबै कुराहरू चाहिँ मैले एउटा बुक पनि पब्लिस गरेको छु होइन, mastering the 5.5% trading strategy version 1.0.1 हो यो होइन। त्यही भएर अब चाहिँ हामी चाहिँ हाम्रो स्ट्राटेजीतर्फ लाग्यौँ है, किनकि तपाईँहरूले यो मैले पछिल्लो भिडियोमा पनि बताइसकेको छु, यदि हेर्नु भएको छैन भने हेर्नु। अब किनेपछि नाफा दिनेको जो फाइनल पार्ट छ त्यसमा चाहिँ मैले सबै कुराहरू कसरी क्यालकुलेसन हुन्छ, कसरी चाहिँ नि यो हामीले चाहिँ एचिभ गऱ्यौँ त भन्ने सबै कुराहरू छ। त्यही भएर 58% हाम्रो सिस्टम एकुरेसी छ। यदि रिस्क एमाउन्ट तपाईँको आफ्नो ट्रेडिङ क्यापिटल अथवा चाहिँ आफ्नो रिस्क कति लिन सक्नुहुन्छ त्यो हिसाबले चाहिँ नि प्रोफिटमा भर पर्छ होइन। यदि 5,000 मात्रै कसैले रिस्क पर ट्रेड लिन्छ भने उसको लागि 1,60,000 रुपियाँ चाहिँ आम्दानी हुन्छ होइन। त्यही भएर सबै कुराहरू यो डिपेन्ड गर्छ रिस्क रिवार्ड। त्यही भएर यो रिस्क रिवार्ड क्यालकुलेटर छ, यसको बारेमा पनि म तपाईँहरूलाई चाहिँ बताउने छु। तपाईँहरूलाई आरामले चाहिँ नि कापी कलम लिएर नोटबुक लिएर बस्नु होला, किनकि भिडियो अलिकति लामै हुन्छ, एक घन्टाकै हुन्छ। तपाईँहरूले केही अनुरोधमा चाहिँ एक घन्टाकै बनाउनुहोस्, तर सबै कुराहरू एउटै भिडियोमा कभर हुनु पऱ्यो भन्नुभएको थियो। अब हामी बुकबाटै सुरु गरौँ है, किनकि बुकमा सबै कुराहरू क्लियरली मेन्सन गरेको छ। अब यहाँ अथर तपाईँले देख्न सक्नुहुन्छ, अनि रिभिजन्स कति कति छ त भनेर चाहिँ नि यो बुकको चाहिँ लेटेस्ट रिभिजन कुन हो होइन, भर्सन 0.1 छ होइन, भर्सन 0.1 हो, यो लेटेस्ट रिभिजन हो। मैले टेलिग्राम च्यानलमा पनि अलरेडी पोस्ट गरिदिइसकेको छु, तपाईँले त्यहाँबाट पनि यो बुक डाउनलोड गर्न सक्नुहुन्छ है त। अब टेबल अफ कन्टेन्टमा के छ त, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इन्ट्रोडक्सन छ, my journey छ होइन, यो कुराहरू चाहिँ तपाईँ आफूले पढ्नु होला। तर अब च्याप्टर 1बाट हामी स्टार्ट गरौँ है त। Strategy overview, high level of overview of trading strategy. अब ट्रेडिङ स्ट्राटेजीको बारेमा एउटा ओभरभ्यू छ, त्यसपछि objective of the trading strategy, अनि त्यसपछि गएर प्रिक्विजिट्स छ होइन, सबै कुराहरू basic technical analysis knowledge require छ होइन यसको लागि, किनकि जो कोहीले पनि चार्ट हेर्दैमा त हुँदैन नि त, चार्टमा पनि अलिकति बेसिक कुराहरू त थाहा हुनु पऱ्यो होइन। त्यसपछि च्याप्टर 2मा हामी पढ्नेछौँ identify the candle trigger, trigger चाहिँ क्यान्डल कसरी हुन्छ, criteria for the candle trigger होइन, डिटेल एक्सप्लेनेसन पनि छ। सबै कुराहरू म तपाईँलाई चार्टमा पनि गरेर देखाउने छु है त। अब यो भिडियो लामो हुनसक्छ होइन, यदि तपाईँ साँच्चीकै ट्रेडर बन्न चाहनुहुन्छ र एउटा सिस्टम फलो गर्न चाहनुहुन्छ भने 5-10 मिनटमा कुनै पनि कुराहरू कभर हुँदैन है, अलिकति लामै हुनेछ। एउटा अलिकति चाहिँ धैर्यताको साथ हेर्नु होला सबैजनाले है, किनकि मेरो चाहिँ एउटा एकदम अनुरोध है। त्यसपछि एनालाइजिङ क्यान्डल प्याटर्न छ, त्यसपछि इक्जाम्पलहरू छ है, अनि क्यालकुलेट the entry trigger, अब इन्ट्री कहाँ गर्ने होइन, डिटरमाइन the 50% level, त्यो कसरी डिटरमाइन हुन्छ, त्यो कुराहरू सबै कुराहरू छ। टुल्स एन्ड इन्डिकेटर, के के टुल्सहरू युज गर्ने त होइन, अनि त्यसपछि गएर भिजुअल इक्जाम्पलहरू छ। यो बुकको लागि हो, म तपाईँहरूले चाहिँ चार्टमा रियल चार्टमा गर्दै आउँछु। अब इन्ट्री कन्डिसनहरू हामीले के के हेर्ने त इन्ट्री रुल्समा, अनि त्यसपछि रियल टाइम एक्जिक्युसन, अनि त्यसपछि इक्जाम्पल छ, रियल वर्ल्ड इक्जाम्पलहरू छ, सक्सेसफुल एन्ड अनसक्सेसफुल इन्ट्रिजहरूको बारेमा हेर्नेछौँ। त्यसपछि चाहिँ च्याप्टर 5मा setting target and stop loss है, त्यसमा चाहिँ इम्पोर्टेन्ट चिज भनेको रिस्क म्यानेजमेन्ट छ होइन। रिस्क म्यानेजमेन्ट किन गरिन्छ होइन, कसरी चाहिँ हुन्छ भन्ने कुराहरूलाई मैले तपाईँहरूलाई यो सिट पनि प्रोभाइड गरेको छु, यसमा क्लियरली मेन्सन छ है। अब setting the stop loss, stop loss कहाँनिर राख्ने, कसरी राख्ने, सबै कुराहरू छ। Setting the target, stop loss त सेट भयो, टार्गेट हामीले कति राख्ने, कसरी चाहिँ नि एचिभ गर्ने होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भने कतिपय स्टकहरूमा 1:2 नभइकन 1:4, 1:3सम्म पनि टार्गेट एचिभ भएको छ होइन, 1:4।
यो कसरी हुन्छ त हैन, यो सबै कुराहरूको लागि चाहिँ तपाईहरुले चाहिँ यो रिस्क सेटिङ टार्गेटमा चाहिँ हामीले हेर्नेछौँ है त। त्यसपछि इक्जाम्पलहरू त अगाडि आउने नै छ। च्याप्टर 6 मा के छ, मोनिटरिङ ट्रेड, ट्रेडमा इन्ट्री गरिसकेपछि कसरी हेर्ने त त्यसलाई हैन, 24 घण्टा हामी टिएमएस खोलेर बस्ने कि नबस्ने त हैन। त्यसपछि adjust target and stop losses, यसलाई चाहिँ अब जस्तो कि तपाईँले ट्रेलिङ स्टप लसको बारेमा हामीले चाहिँ हेर्छौँ। अनि त्यसपछि एक्जिटिङ ट्रेड हैन, strategy for exiting trade and locking in profit, meanings हामी चाहिँ एक्जिट भनेको चाहिँ कि प्रोफिटमा गर्छौँ कि त लसमा गर्छौँ हैन। त्यसपछि अब च्याप्टर 7 मा एडभान्स टिप्सहरूको बारेमा छ हैन, अनि कमन पिटफल्स मतलब कि कमन मिस्टेक्सहरू, अनि त्यसपछि गएर कन्टिन्यू इम्प्रुभमेन्ट कसरी गर्न सकिन्छ त्यो कुराहरूलाई मैले बताएको छु। अनि त्यसपछि गएर अब यो बुकमा हेर्नुहुन्छ भने तपाईँले कन्क्लुजन रिक्याप छ, फाइनल थट छ, अनि नेक्स्ट स्टेपहरू, अनि त्यसपछि गएर यहाँ ग्लोसरी भयो, रिसोर्सेस, अब एडिसनल रिसोर्सेस कहाँबाट पढ्न सकिन्छ। अनि मेन कुरा भनेको in the describe trading system, यो ट्रेडिङ सिस्टममा चाहिँ अलिकति राम्रोसँग म्यानेज गरिएन भने के के मिस्टेक हुनसक्छ भन्ने कुराहरू पोइन्ट चाहिँ यसमा मेन्सन गरिएको छ है त। अब हामी यहाँ इन्ट्रोडक्सन छ, यो भनेको my trading journey हो हैन, मेरो ट्रेडिङ जर्नी मैले यहाँ लेखेको छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ है त। पर्पोज अफ the book हैन, पर्पोज अफ the book भनेको के हो भने सबैजनालाई चाहिँ एउटा ट्रेडिङ स्ट्राटेजी क्लियर होस्, यो स्ट्राटेजीले युज गरेर सबैजनाले चाहिँ एउटा टेक्निकल एनालाइसिसलाई चाहिँ हेरेर आफूले चाहिँ एउटा सिस्टमेटिक एप्रोच गर्नको लागि चाहिँ सजिलो होस् सबैजनालाई भनेर बनाएको हो हैन बुक। त्यही भएर अब जस्ट फर्स्टमा आउँ हामी अन्डरस्ट्यान्डिङ the trading strategy है त। ट्रेडिङ स्ट्राटेजी के छ त, यहाँ स्ट्राटेजी ओभरभ्यूमा के छ त, this is the trading strategy हैन। अब तपाईँले यहाँनिर सबै कुराहरू पढ्न सक्नुहुन्छ, क्यान्डलस्टिक प्याटर्न छ, पोटेन्सियल सेटअप छ हैन, the key idea to identify candlestick that increase by 5.5% or more in a single day। मतलब अब फर इक्जाम्पल सहित हामी चाहिँ चार्टमा हेर्दै हेर्दै जाउँ है। म तपाईँहरूलाई चाहिँ अब यो बुक र अलिकति यो भिडियोमा चाहिँ डिफ्रेन्स भनेको त्यही नै हो है त। अब हामीले इन्ट्री ट्रिगरको लागि हेरियो भने है, इन्ट्री ट्रिगरको लागि हेरियो भने हामीले कसरी हेर्छौँ त हैन, हाम्रो कुनै पनि एउटा पर्टिकुलर डेमा 5.5% भन्दा बढी बढेको क्यान्डल हामीलाई चाहियो है। अब यो पनि कति पर्सेन्ट बढेको छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँनिर हेर्नु, यो तपाईँले यहाँनिर हेर्नुभयो भने मैले कर्सर जुन जुन क्यान्डलमा लैजान्छु त्यसमा चाहिँ अटोमेटिक यो चेन्ज भएर चाहिँ आउँछ है। यो यहाँ माथिको पर्सेन्टेज, यो क्यान्डल कति पर्सेन्ट बढेको थियो, 4.39%। हाम्रो स्ट्राटेजी अनुसार एउटा क्यान्डल 5.5% अथवा त्योभन्दा बढी बढेको हुनु पर्यो। यो क्यान्डल भ्यालिड छ है, यो क्यान्डल भ्यालिड छ है त। अब तपाईँहरू बिर्सिदिनु कि चार्टमा अगाडिको क्यान्डल बिर्सिदिनु एकछिन है। अनि त्यसपछि गएर 50% अफ the body, अब के छ त भने अब सिङ्गल डेमा बढ्यो, त्यसपछि हामी बाईको लागि के गर्छौँ त 50% अफ the body, मतलब कि त्यो क्यान्डलको 50%मा चाहिँ हामी बाई राख्छौँ है। अनि त्यसपछि गएर त्यस्तो अब कस्तो छ भने नेक्स्ट डेमा आउँछ भने त्यो बेटर होइन भने within a range between 50% the candle body है त। क्यान्डलको चाहिँ 50% बडीमा जब आइपुग्छ हामी चाहिँ यो क्यान्डलको 50%मा चाहिँ बाई राख्छौँ है त। अब यसलाई अगाडि हामी कि पहिला अलिकति अगाडि जाउँ, त्यसपछि अनि प्र्याक्टिकल्ली चाहिँ म देखाउँछु है त। अब अब्जेक्टिभ अफ the strategy छ, जब primary objective is the strategy is identifying and capitalize significant price movement in the market हैन। अब क्यान्डलस्टिक प्याटर्न अनुसार we aim to enter trade highlight हैन, यो सबै कुरा रिस्क म्यानेजमेन्टको अनुसार चाहिँ हामीले गर्छौँ भन्ने कुराहरू हो। त्यसपछि गएर यहाँनिर छ तपाईँले अलिकति के जान्नुपर्छ भने before diving into this strategy हैन, यो स्ट्राटेजीमा तपाईँ आउनुभन्दा पहिला चाहिँ अलिकति तपाईँले चाहिँ understanding of the basic technical analysis concept such as a candlestick pattern, support and resistance हैन, अनि ट्रेन्ड एनालाइसिस, यो कुराहरूसँग चाहिँ अलिकति बुझ्नुपर्छ। यदि तपाईँले यो कति पनि बुझ्नु भएन, एकदम नयाँ हो भने यो प्लेलिस्ट छ, कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा जानुभयो भने तपाईँले यो टेक्निकल एनालाइसिस प्लेलिस्ट भेट्नुहुन्छ। यो प्लेलिस्टमा क्लिक गरेर तपाईँले बेसिक टु एडभान्स सबै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ है। यदि तपाईँलाई थाहा छैन भने, यदि बेसिक कुराहरू थाहा छ भने चाहिँ तपाईँहरूलाई गुड, राम्रो होइन, अगाडि बढ्न सकिन्छ है त। I recommended complete a basic technical analysis course before proceeding with this book. मतलब कि यो बुकमा हामी अगाडि आउनुभन्दा पहिला तपाईँहरूले चाहिँ यो बेसिक कोर्स चाहिँ एकचोटि हेर्नु है, तपाईँहरूलाई सजिलो हुन्छ, नहेर्नु भए पनि तपाईँहरूले अगाडि चाहिँ नै क्लियरली बुझ्नुहुन्छ है त। अब च्याप्टर 2 मा आइडेन्टिफाई the trigger candle, मतलब कि हामी चाहिँ अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ट्रिगर डेट भनेको छ होइन, अनि त्यसपछि गएर यहाँ चाहिँ ट्रिगर डेट, अनि त्यसपछि सिम्बलहरू, पर्सेन्टहरू चेन्ज भएको, अनि क्लोजिङ प्राइस कति थियो, अनि त्यसपछि रिजल्ट के भयो हामीले इन्ट्री पछि भन्ने कुराहरू छ यसमा चाहिँ होइन। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आइडेन्टिफाई the trigger candle है। यहाँनिर इक्जाम्पल अनुसार पनि मैले दिएको छु। Criteria for the trigger candle. The trigger candle is an important of our strategy. एकदम इम्पोर्टेन्ट भनेको हाम्रो चाहिँ यो ट्रिगर क्यान्डल हो। To identify it, look for the candlestick where this price increase by 5.5% or more in a single day. यो क्यान्डल तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 7.43% बढेको छ है। भन्छ हाम्रो क्राइटेरिया म्याच भयो होइन त, यो क्यान्डलले चाहिँ भ्यालिड गर्यो। अब यहाँनिर के छ त, the significant price movement indicate strong buying pressure and set is a stage for our trade setup है त। ट्रेड सेटअपको लागि के भयो त भनेपछि हाम्रो 5.5% भन्दा बढी बढेको छ, एकदम मार्केटमा स्ट्रेन्थ छ है, त्यो भन्नु खोजेको हो। त्यही भएर अब तपाईँले यहाँ देख्नुहुन्छ फिगर 2.1 मा चाहिँ इक्जाम्पल अफ ट्रिगर क्यान्डल है त। यो चाहिँ हाम्रो ट्रिगर क्यान्डल हो। अब यो क्यान्डल स्टिकलाई चाहिँ एनालाइज गर भन्ने कुराहरू छ होइन। To as per the right candlestick is crucial to understand anatomy of candlestick. Candle स्टिकको बारेमा बुझ्नुपर्छ है। Each candlestick represent a specified time period, e.g. one day होइन। प्रत्येक चाहिँ नि क्यान्डल स्टिक चाहिँ वान डे टाइम फ्रेममा चाहिँ हामीले सेट गर्नुपर्छ है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डेमा चाहिँ डेलीमा चाहिँ वान डेको रूपमा चाहिँ हामीले क्यान्डल स्टिक चाहिँ यो डेली टाइम फ्रेममा सेट हुन्छ है, त्यो भन्नु खोजेको। अब यसले चाहिँ के देखाएको छ भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ओपन, हाई, लो, क्लोज भनेर चाहिँ यो प्राइस लिस्टमा चाहिँ देखाएको छ। तपाईँले यहाँनिर आएर हेर्नु भने ओपन, हाई, लो सबै कुराहरू चाहिँ चार्टमा पनि तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो क्यान्डललाई चाहिँ प्रिफर गरेको थियौँ अघि होइन, सरी अघि हामीले प्रिफर गरेको क्यान्डलको हिसाबले 5.82 यहाँनिर छ है, यहाँनिर पनि छ। अब अघिको हिसाबले हामीले चाहिँ यो क्यान्डलमा थियो नि त हामी होइन, 9% बढेको क्यान्डलमा यो क्यान्डलको हिसाबले हामीले तपाईँले यहाँ हेर्नु देख्नुहुन्छ भने के छ त भन्दाखेरि यो क्यान्डलको हिसाबले यो चाहिँ 9% बढेको छ। हामीले चाहिँ यसलाई इक्जाम्पल मान्ने भनेको थियौँ, त्यही हिसाबले चाहिँ यहाँनिर चाहिँ देखाइएको छ। जसमा चाहिँ तपाईँ आउनुभयो भने यो क्यान्डलको ओपन, हाई, लो, क्लोज पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। त्यो यो कर्सर यसमा ल्याउँदाखेरि open, high, low, close exactly चाहिँ देखिन्छ, त्यो भन्नु खोजेको है त। क्यान्डललाई एनालाइसिस गरियो होइन। अब यहाँनिर के छ त, the body of candlestick represents the price range between the open and close while the wicks or shadow show the price extreme during the period. मतलब कि यो क्यान्डललाई हामीले हेर्छौँ भने, सपोज यो क्यान्डललाई हेर्छौँ भने यो क्यान्डल एकदम हाई कतिसम्म गएको थियो त भन्दाखेरि यहाँनिर तपाईँले देख्नुहुन्छ 601सम्म गएको थियो, तर यसको क्लोजिङ कतिसम्म छ भन्दाखेरि क्लोजिङ भनेको 580मा छ है। यहाँनिर तपाईँले देख्नुहुन्छ 580मा छ। त्यही भएर यो स्याडो माथि जति पनि जान्छ नि यसलाई चाहिँ स्याडो अथवा विक भनेर भन्नु खोजेको है। अब नेक्स्ट इक्जाम्पल छ यहाँनिर। अब let's look at example. Suppose we have stock open at 563, मतलब कि 563मा ओपन भयो होइन, अनि त्यसपछि गएर क्लोज इन 593, 593मा क्लोज भयो भन्नु खोजेको हो। यसलाई म अलिकति जुम गरिदिन्छु, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन। अब यसमा के छ त, लो भनेको 557 छ, सबैभन्दा लो भनेको यो जोनसम्म आउँदाखेरि 557 लो, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। The price indicate from the open to the close, मतलब कि 7.43% चाहिँ गेन छ, पर्सेन्टेज चेन्ज चाहिँ है, which meet our 5.5% criteria होइन। मतलब कि जो हाम्रो 5.5% क्राइटेरिया थियो त्यो क्यान्डल चाहिँ ले चाहिँ हाम्रो चाहिँ मिट गर्छ, किनकि 7.543% बढिसक्यो। This candlestick will be consider a trigger candle. यसलाई चाहिँ हामीले चाहिँ ट्रिगर क्यान्डलको रूपमा कन्सिडर गरिन्छ होइन। त्यसपछि के हुन्छ भन्दाखेरि यो क्यान्डलको हाई अथवा चाहिँ क्लोज हामी मार्क गर्छौँ, त्यसपछि ओपन अथवा लो स्याडो कुन ठिक हुन्छ ट्रेडिङको लागि हामीले त्यो क्यान्डलको मार्क गर्छौँ। त्यसपछि ट्रिगर क्यान्डल भनेर चाहिँ नि हामीले चाहिँ यो क्यान्डल चाहिँ हाम्रो इन्ट्री ट्रिगर क्यान्डल हो है त। अब यहाँनिर तपाईँले example of a trigger candle with 5.5% price increase, 5.5% भन्दा बढी बढेको छ, त्यही भएर यो तपाईँले इक्जाम्पलमा देख्नुभयो। अब च्याप्टर अब 3मा छ क्यालकुलेटिङ the entry. हामी इक्जाम्पल अनुसार सँगसँगै जाउँ होइन। अब यो हाम्रो चाहिँ के छ त भन्दाखेरि तपाईँले यहाँ देख्नुहुन्छ चाहिँ हामीले यो क्यान्डललाई चाहिँ कन्सिडर गरेको है, यो क्यान्डललाई हामीले कन्सिडर गरेको हो। यो क्यान्डललाई कन्सिडर गर्दाखेरि है, यो क्यान्डललाई कन्सिडर गर्दाखेरि यो क्यान्डलको हाई मार्क गर्ने हो भने यदि मैले हाई मार्क गर्छु भने यहाँ हुन्छ, सपोज सरी क्लोज मार्क गऱ्यो भने यो लेभलमा हुन्छ, र अनि त्यसपछि गएर ओपन मार्क गऱ्यो भने यो लेभलमा हुन्छ। अब यसको 50% कसरी क्यालकुलेसन गर्ने त होइन, 50% अब डिटरमाइन the 50% level होइन। अब यसमा चाहिँ के छ, कसरी बताउन खोजेको छ त भन्दाखेरि मिड पोइन्ट भनेको open plus close divided by 2 छ है। यो चाहिँ म्यानुअल पनि गर्न सकिन्छ, अथवा तपाईँले पहिला म तपाईँहरूलाई म्यानुअल गरेर देखाउँछु है त। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब एक्ज्याक्ट चाहिँ मिड पोइन्टको formula open plus close divided by 2 छ हैन। सपोज म यहाँनिर आउँछु, यहाँनिर चाहिँ मैले फर्मुला राइटिङ गरेँ हैन। अब यसमा चाहिँ हाम्रो कति छ त ओपन क्लोज। अब हाम्रो ओपन कतिमा भयो त, सब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ओपन भनेको हाम्रो 519 मा छ, 519.70 है। यसलाई चाहिँ तपाईँले यहाँनिरबाट 519.70, यो कसरी भन्दाखेरि एक्ज्याक्ट ओपन क्लोज भनेको तपाईँले कर्सर लिएर आउँदाखेरि यहाँ माथि देखाउँछ है, यहाँ माथि देखाउँछ। यो यसमा लिएर आउँदाखेरि तपाईँको ओपन भनेको 519.70 छ है। ओपन भनेको हाम्रो कति भयो त 519.70। ओके, त्यसपछि हाम्रो क्लोज कतिमा छ त, क्लोज भनेको तपाईँले यहाँनिर कर्सर लिएर आउनुभयो भने 555.90 मा छ है। 555.90 मा हाम्रो क्लोजिङ भयो। कुन क्यान्डलको, यो क्यान्डलको। अब हामीले चाहिँ 555.90। ओके, अब मिड पोइन्ट निकाल्नको लागि मिड पोइन्ट भनेको चाहिँ कसरी निस्किन्छ त भन्दाखेरि मिड पोइन्ट भनेको अब के छ त ओपन प्लस क्लोज है, इक्वल टु, मैले ब्राकेट ओपन गरेँ, open plus close bracket close divided by 2 भनेपछि कति भयो त 537.8 भनेको हाम्रो मिड पोइन्ट भयो यो क्यान्डलको है। अब मिड पोइन्ट अब 530.7 गर्नलाई फेरि सेटिङमा आउने अनि त्यसपछि गएर यहाँनिर 537.8 टाइप गर्नुभयो भने तपाईँले यो क्यान्डलको मिड पोइन्ट आउँछ। अब हामी कहाँ छौँ त भन्दाखेरि मिड पोइन्ट क्यालकुलेसन गर्ने ठाउँमा छौँ है। अब यो मिड पोइन्ट क्यालकुलेसन गर्नलाई पुरै क्यान्डललाई यसरी हेर्दै हेर्दै गर्दाखेरि हाम्रो धेरै टाइम कन्ज्युम हुन्छ, हो कि होइन? किनकि प्रत्येक चाहिँ क्यालकुलेसनमा जाऊ अनि क्यालकुलेट गर त्यसरी। अब एउटा म तपाईँहरूलाई चाहिँ एउटा सिम्पल चाहिँ एउटा टुल देखाउँछु जो चाहिँ 1 2 3 4 5 6 यसमा चाहिँ तपाईँ आउनुभयो भने यो रिक्स सरी यो 1 2 3 यो थर्ड लेभलमा आउनुभयो भने फिबोनाकी रिट्रेसमेन्ट भन्ने छ है, जसमा चाहिँ के गर्नुहुन्छ भने तपाईँले यो ओपन अनि त्यसपछि गएर यो ओके, यदि फिबोनाकी टुल चाहिँ तपाईँले लिएर यहाँबाट यसरी चाहिँ यो ओपन अनि क्लोजसम्म चाहिँ हाईमा यसरी जानुभयो भने तपाईँको यो लेभलहरू आउँछ। अब के गर्ने त भन्दाखेरि यसलाई अब जस्तो कि अब टुल्सहरू छ नि त हामीले युज गर्ने, यसमा चाहिँ तपाईँले अब यो 0 लेभल पनि हटाइदिनु, यो 1 चाहिँ राख्नु होइन, 1 भनेको हाम्रो स्टप लस हुन्छ, बाँकी सबै निकालिदिनु अनि त्यसपछि गएर यो 0.5 छ नि, यो 0.5 मात्रै राख्नु, यो 0.5 हाम्रो भनेको इन्ट्री लेभल हो है, इन्ट्री पोइन्ट हुन्छ। ल हेर्नु, भनेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नि, अब यो टेक्स्ट हाम्रो लेफ्ट राइट साइडमा पनि हामीले गर्न सक्छौँ होइन, किनकि अब यो लेफ्ट साइडमा छ, हामी राइट साइडमा गरिदियो भने राइट साइडमा पनि आउँछ र फन्ट साइज 14 गरेर हामीले यसरी हेर्न सकिन्छ। अब फिबोनाकी टुल युज गर्दाखेरि है 537.70 देखाएको छ, यो भनेको मेरो इन्ट्री पोइन्ट हो। जो हामीले 537.8 आएको थियो, यसमा पनि तपाईँले यो तल र माथि जो छ सेटिङमा आएर कोअर्डिनेट्समा होइन, कोअर्डिनेट्समा फर्स्ट प्राइस भनेको 519.70 छ होइन, यो 70 अनि त्यसपछि गएर अनि यो 70 भयो, अनि त्यसपछि गएर माथिको जो लेभल छ त्यसमा 5556.90 छ होइन, हाम्रो 90 होइन हाम्रो क्लोजिङ भनेको। अब यसलाई तपाईँले यहाँनिर आएर 555.90 गरिदिनु भयो भने एक्ज्याक्टली चाहिँ तपाईँको यो फिबोनाकीले देखाउने अनि त्यसपछि गएर हामीले क्यालकुलेट गर्ने पोइन्ट एउटा सेम आयो, हो कि नै, देख्नुभयो नि। त्यही भएर अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले यसरी इन्ट्री ट्रिगर भनेको 578 भनेको चाहिँ हामीले कसरी चाहिँ मिड पोइन्ट भनेको चाहिँ यसरी क्यालकुलेसन गरेर निकाल्यौँ। तर हामीसँग के छ त भन्दाखेरि एउटा फिबोनाकी भन्ने टुल छ, जो फिबोनाकी टुललाई चाहिँ यसरी युज गर्नलाई हामीले सकिन्छ है त। अब म यसलाई के गर्छु भन्दाखेरि टेम्प्लेटमा आएर तपाईँ के गर्नु भने सेभ एज गर्नु, 50% 5.5 ट्रेडिङ स्ट्राटेजी होइन, जे पनि लेखेर तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि के हुन्छ त भन्दाखेरि सपोज हाम्रो मैले भनेको स्ट्राटेजी अनुसार यो क्यान्डल चाहिँ 8.21% बढेको छ, ओके। अब फिबोनाकी टुल युज गर्दाखेरि होइन, फिबोनाकी टुल युज गर्दाखेरि के हुन्छ त भन्दाखेरि म के गर्छु त भन्दाखेरि यहाँनिर तपाईँको रिसेट चार्ट भ्यू रिलोडै गरौँ है त। यो क्यान्डलमा तपाईँले फिबोनाकी युज गर्दाखेरि के हुन्छ त भन्दाखेरि सुरुमा त यसरी आउँछ होइन, सुरुमा यसरी आउँछ, हामीले लो र अनि त्यसपछि हाई चाहिँ यसरी मार्क गऱ्यौँ।
अब राइट क्लिक गरेर टेम्प्लेटमा जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 5.5% ट्रेडिङ। अब यसमा क्लिक गरिदिनु भने के हुन्छ त, हामीले पहिला बनाएको जो फर्मेट थियो नि त्यो फर्मेट तपाईँले सबै ठाउँमा पाउन सक्नुहुन्छ है त। अब के छ त, यो क्यान्डलको 50% भनेको कति भयो त, 430 भनिसकेपछि हामीलाई म्यानुअल्ली आएर चाहिँ बारम्बार चाहिँ हामीले यसरी चाहिँ क्यालकुलेसन गरिराख्नु परेन है। त्यही भएर अब के छ त भन्दाखेरि 50% लेभल चाहिँ बढीको हामीले चाहिँ इन्ट्री ट्रिगर बनाइन्छ, त्यो क्यालकुलेसन गर्नलाई हामीलाई सजिलो भयो है त। अब मैले के गरेँ त भन्दाखेरि यो माथिको लाइनलाई चाहिँ म अब डिलिट गरिदिन्छु, किनकि मैले त अलरेडी टुल बनाइसकेँ नि त होइन। अब यसको 50% गर्नु पऱ्यो भने सपोज यो क्यान्डलको 50% तपाईँले क्यालकुलेसन गर्नु पऱ्यो भने यसरी क्यान्डलको क्लोजिङमा भनेपछि तपाईँको इन्ट्री भनेको कति 5452 अनि स्टप लस भनेको 434 हुन्छ है त। हामी स्टप लसमा आएको छैनौँ, हामी अगाडि बढ्दै जाउँ है त। टुल्स एन्ड इन्डिकेटर होइन, अब यहाँनिर चाहिँ there are various tools and indicator that can this calculation easier, मतलब कि यो क्यालकुलेसन चाहिँ एकदम इजियर बनाउनको लागि इन्डिकेटरहरू छ, जस्तो कि Fibonacci 0.5 level on the Fibonacci 50% of the candle body है। यो भन्नु खोजेको त्यही हो, तपाईँले बुकमा नबुझ्नु भन्दा पनि तपाईँलाई मैले प्र्याक्टिकल्ली बताइदिएँ, त्यसपछि आफ्नो टेम्प्लेट पनि सेट गर्न मैले सिकाइदिएँ है त। अब के छ त इक्जाम्पल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 50% यो इन्ट्री भनेको फिबोनाकी युज गर्दा पनि के छ त सेम लेभलबाट तपाईँले ड्र गर्ने हो है। तपाईँले ड्र कसरी गर्ने भन्दाखेरि हाम्रो यो इन्ट्री क्यान्डल हो भने फिबोनाकी टुल लिने है, फिबोनाकी टुल यसरी लिने रिट्रेसमेन्ट टुल, अनि त्यसपछि गएर ओपनमा, अनि त्यसपछि गएर यसको हाईमा चाहिँ यसरी तपाईँले यहाँ कर्सर देख्नुभयो होला, यसको हाईमा यसरी गर्नुभयो भने यो रेन्ज भनेको तपाईँको बाइङ रेन्ज हुन्छ 537.80 भनेको बाई हो। भोलिपल्ट प्राइस यसलाई यो लेभललाई रिट्रेस गर्न आएको छ है, यो लेभलमै आएर प्राइस फर्केको छ है त। अब हामीले त के गर्यौँ भन्दाखेरि 50% entry trigger Fibonacci tool use गरेर चाहिँ हामीले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मैले तपाईँले देखाइदिएँ, यहाँ इक्जाम्पलमा पनि छ है त। अब entry rules, entry condition and execution है त। अब यहाँनिर के छ त भन्दाखेरि the entry rule straight forward, एकदम सजिलो छ। यसमा के छ त, if price reach the 50% of the trigger candle body of the next day or any subsequence. अब के भन्न खोजेको त भन्दाखेरि यदि 50%मा चाहिँ प्राइस आउँछ भोलिपल्ट भने हाम्रो बाई ट्रिगर हुन्छ, अदरवाइज यो रेन्जमा आए पनि हाम्रो चाहिँ के हो त भन्दाखेरि स्टिल हाम्रो चाहिँ भ्यालिड हुन्छ बाई भन्नु खोजेको के है। कसरी भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो क्यान्डलको हिसाबले हाम्रो भोलिपल्ट हाम्रो बाई ट्रिगर भएको छ है। अब बुकमा भन्नु खोजेको के हो भने 50% लेभलमा चाहिँ बाई गर्ने भन्नु खोजेको। यसमा तपाईँले देख्न सक्नुहुन्छ यो क्यान्डलको हिसाबले 50% बाई भनेको यो जोनहरू हुन्थ्यो 542 प्राइस रेन्ज, 542मा भनेको हाम्रो बाई हो है। अनि त्यसपछि गएर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो भनेको यो क्यान्डल तपाईँको यहाँनिर हेर्नु 8.21% बढेको छ। यसमा पनि मैले फिबोनाकी लगाएँ, फिबोनाकी लगाएर मैले के गरेँ त भन्दाखेरि म यो क्यान्डलले चाहिँ यसलाई चाहिँ डिलिट गरिदिन्छु। फिबोनाकी लगाएँ भने चाहिँ मेरो यो 5430 भनेको 50% हो, 430 भन्दा तल पाउँछु भने it's best होइन। यदि पाइँदैन अनि त्यसपछि गएर जस्ट 50%मा मात्रै अलिकति टच गरेर प्राइस रिभर्स हुन्छ भने त्यो जोनमा हाम्रो चाहिँ बाई गर्नु भन्न खोजेको है, इन्ट्री कन्डिसन। अब रियल टाइम एक्जिक्युसनमा के छ त भन्दाखेरि रियल टाइम एकदम च्यालेन्जिङ हुनसक्छ, किनकि कस्तो हुन्छ भने हामी यहाँनिर बाईमा त बस्छौँ तर मार्केट ओपन भयो, बढ्यो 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 होइन, त्यसपछि यो जोनमा पाइँदैन कि जस्तो हुन्छ है किन्नुलाई। तर के हुन्छ भने अर्डर राखिदिनुहोस् अनि त्यसपछि गएर भ्यालिड डेको लागि अनि टिएमएसमा तपाईँ छोडिदिनुहोस् कि एकदम सजिलो छ होइन। अब यहाँनिर let's consider a scenario होइन, trigger candle mid point 578 छ होइन, 578 छ। On the following day the price retest 578 before continue it upward movement, मतलब कि अपवर्ड मोमेन्टमा कन्टिन्यू गर्नुभन्दा पहिला यसको 50%मा रिट्रेस गर्यो अनि त्यसपछि माथि बढेको छ होइन। यसमा पनि त्यही भएको छ मैले दिएको इक्जाम्पलमा। तपाईँले यहाँनिर example of 50% price retest, 50% price आयो त्यसपछि बायरले बाई गरेर धकालियो होइन। तपाईँले यहाँसम्म बुझ्नुभयो होइन, इन्ट्री क्यान्डलको बारेमा तपाईँले बुझ्नुभयो होइन। हाम्रो जुन पनि 5.5% भन्दा बढी बढ्छ त्यो क्यान्डल भनेको हाम्रो लागि इन्ट्री क्यान्डल हुन्छ है। अब यो क्यान्डल हेर्नुहुन्छ भने जम्मा 5% बढेको छ होइन, तर it's okay.
है। तर यो क्यान्डल भनेको कति पर्सेन्ट बढेको छ त भन्दाखेरि 3.3, यो क्यान्डल भनेको 6.4% बढेको छ। भनेपछि यो भनेको हाम्रो लागि इन्ट्री ट्रिगर भयो। अब हामी के गर्छौँ त, फिबोनाकी टुल लिएर यसको ओपन अनि त्यसपछि गएर हाई मार्क गर्छौँ। ओके, भनेपछि भोलिपल्ट हामी 50%मा बाई राख्छौँ। त्यसपछि के भयो त, किनेको 2 दिन त हामीले केही नै गर्नु मिल्दैन। यो दिनमा किन्यो 1 2, 2 दिनपछि तपाईँको खातामा आउँदाखेरि एटलिस्ट 1:2 को रिस्क रिवार्ड रेसियो त अचिभ भइ नै हाल्यो। यहाँ तपाईँले देख्नुहुन्छ 1:2 है, मिनिमम 1:2 को चाहिँ नि रिस्क रिवार्ड राख्ने हो। अब नेक्स्ट भनेको setting target and stop loss है त। अहिलेसम्म आएको थिएन, त्यही पनि मैले स्टप लसहरू भनिदिएँ, त्यही पनि ठिक छ, केही छैन। तपाईँले अहिलेसम्म बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् है। अब यो अलिकति सबै कुरा डिटेल्समा जाँदाखेरि अलिकति टाइम लाग्छ। ओके, त अब हाम्रो यो क्यान्डलमा हामीले चाहिँ इक्जाम्पल लिएर गर्दै थियौँ है त। म सबै डिलिट गरिदिन्छु। यो भनेको हाम्रो इन्ट्री ट्रिगर हो। हामीलाई भोलिपल्ट के हुन्छ हामीलाई थाहा छैन हैन, तर हाम्रो स्ट्राटेजी अनुसार फिबोनाकी टुल पनि हामीले लगायौँ है। स्ट्राटेजी अनुसार फिबोनाकी टुल पनि लगायौँ हामीले, 50% पनि हाम्रो लेभल भेटियो, 50% प्राइस रेन्ज पनि भेटियो है, 537। ओके, रिस्क म्यानेजमेन्ट कति राख्ने त भन्दाखेरि मिनिमम पनि तपाईँले 1:2 राख्नुपर्छ। यसको मतलब के त भन्दाखेरि यदि 1 रुपियाँ रिस्क लिनुहुन्छ त भने तपाईँले 2 रुपियाँ चाहिँ प्रोफिट हुनु पर्यो है, त्यो भन्नु खोजेको। अब यो स्ट्राटेजी अनुसार setting the stop loss, stop loss कहाँनिर राख्ने त है, अहिलेसम्म त स्टप लसको कुरै आएको थिएन। स्टप लस भनेको हाम्रो जहिले पनि क्यान्डलको लो अथवा ओपन हुन्छ। यो 518 जो छ नि, यो भनेको हाम्रो स्टप लस हो है। अरू अरूमा हेर्छौँ भने यो क्यान्डलमा हामीले हेर्छौँ भने 417 भनेको हाम्रो स्टप लस हो। ओके, स्टप लस पनि हामीलाई थाहा भयो, हामीलाई रिस्क रिवार्ड पनि 1:2 राख्नु छ। अब सेटिङ टार्गेट छ 1:2 को हिसाबले सेटिङ राख्दाखेरि कसरी राख्ने त भन्ने कुरा। अब बल्ल आउँछ हाम्रो चाहिँ यो रिस्क रिवार्ड क्यालकुलेटरको काम चाहिँ अब आउँछ। अब कसरी क्यालकुलेसन हुन्छ, कसरी गर्ने त भन्ने कुराहरू म तपाईँहरूलाई यहाँनिर देखाउँछु। हामीले फर इक्जाम्पल यो बिएचपिएल चार्ट चाहिँ डेली चार्टमा चाहिँ यो पहिलेबाट चाहिँ हामीले ओपन गरेर राखेको थियौँ। यसैको आधारमा चाहिँ म तपाईँहरूलाई क्यालकुलेसन गरेर देखाउँछु है त। अब तपाईँहरूले म्यानुअल पनि गर्न सक्नुभयो यसरी चाहिँ नि हाई अनि त्यसपछि गएर लो अनि त्यसपछि गएर 50% क्यालकुलेसन। तर फिबोनाकी टुल युज गऱ्यो भने हामीलाई एकदम इजी हुने भयो। जस्ट एउटा चाहिँ नि टुल युज गरेको भरमा हाम्रो स्टप लस अनि त्यसपछि गएर यो स्टप लस भनेको क्यान्डलको लो हुन्छ होइन, लो अथवा चाहिँ ओपन जुन राख्दाखेरि बेस्ट हुन्छ त्यो राख्दा हुन्छ। अनि त्यसपछि गएर इन्ट्री पोइन्ट भनेको 537 भयो, टार्गेट कति त है। अब यो क्यालकुलेसन गर्नको लागि मैले चाहिँ के गर्छु भने त बिएचपिएल भन्ने चाहिँ सिम्बल छ है, बिएचपिएल। अब बाई डेट भनेको कहिले त भनेपछि यो क्यान्डल बन्यो, यो क्यान्डलको भोलिपल्ट भनेपछि मे 21, तपाईँले यहाँनिर तल हेर्नु है मे 21 अनि त्यसपछि गएर 2024, 21 मे 2024 छ। अब स्टप लस कति कति सेट गरेका छौँ त हामीले? स्टप लस भनेको तपाईँको यो चार्टमा हेर्नुहुन्छ 519.79 छ होइन, 519 हामी चाहिँ 9.79 हाम्रो स्टप लस भयो यो, किनकि यसको ओपन भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ 519.70 छ, 79 राख्थ्यौँ हामीले, जति ओपन अथवा लो हुन्छ है। अब हामीले चाहिँ यहाँनिर तपाईँले देख्नुहुन्छ फिबोनाकी टुल अनुसार त्यो अलिकति 10-20 पैसाको तलमाथि आउँछ, it's okay 519 है त। 519 भनेको चाहिँ मेरो स्टप लस हो है त। स्टप लस 519 हो भने इन्ट्री कति त 537 भनेको 537.80, 537.80 मेरो बाई हो होइन। अनि त्यसपछि गएर स्टप लस भनेको यसको पनि यहाँ जति छ त्यति नै राखिदिउँ है, 519.79, 519.79 भनेको मेरो स्टप लस हो। अब हामीलाई चाहिँ सिम्बल थाहा भयो, बाई डेट पनि थाहा भयो, स्टप लस पनि थाहा भयो, बाई प्राइस पनि थाहा भयो। अब रिस्क पर ट्रेड अनि त्यसपछि गएर यहाँ क्वान्टिटी देख्नुहुन्छ भने 0 आएको छ, तर हामीलाई 1:2 को रेसियोमा चाहिँ टार्गेट कति आयो त 573.82 है। यो चाहिँ हाम्रो 1:2 को टार्गेट आयो है। म यसलाई यहाँनिर राखेर जो टार्गेट आएको छ त्यसलाई चाहिँ यहाँनिर राखिदिन्छु। यो भनेको 1:2 को 573.82 1:2 को रिस्क रिवार्ड रेसियो है। अब 1:2.5 1:3 को रेसियोमा जाने हो भने यसरी आउँछ। यो तपाईँले 1:2 भन्दा माथि ट्रेलिङ स्टप लस युज गर्नको लागि बनाइएको होइन। यसलाई कसरी युज गर्ने म अगाडि आउँछु। तर तपाईँले टार्गेट पनि थाहा भयो, अनि त्यसपछि गएर अब तपाईँको इन्ट्री पनि सेट भयो, सबै कुरो सेट भयो, तर कति किता किन्ने र कति रिस्क पर ट्रेड लिने त नि हैन। अनि त्यसपछि गएर यो ट्रेडको लागि कति एमाउन्ट चाहिन्छ भनेर यहाँनिर आउँछ हैन। अब रिस्क पर ट्रेड सपोज तपाईँले कति लिने, मैले सुरुमा के भनेको थिएँ त भन्दाखेरि यदि कसैले चाहिँ यहाँनिर 1500 रुपियाँको रिस्क लिएको भए हैन ऊ 48,000मा नाफामा हुन्थ्यो। भनेपछि के गर्ने त भन्दाखेरि आफ्नो रिस्क, मतलब एउटा ट्रेडमा तपाईँले 1500 2000सम्म चाहिँ म रिस्क लिन सक्छु भन्ने कुराहरू हैन। अब 2000 लियो भने कसैले 10वटा trade back to back loss भयो भने उसको के हुन्छ त भन्दाखेरि 20,000 जान्छ हैन, 10को 20 त्यही हो हैन। त्यही भएर 1:2। सपोज अब मैले के गरेँ त भन्दाखेरि 2000 रिस्क पर ट्रेड, मतलब 2000 रुपियाँ चाहिँ रिस्क पर ट्रेड छ है। अनि त्यसपछि गएर 2000 रुपियाँको रिस्क पर ट्रेड लिनको लागि उसले क्वान्टिटी कति बाई गर्नु पर्यो भन्दाखेरि 111 किता, 111 किता बाई गर्नु पर्यो, तर टार्गेट चेन्ज भएको छैन। हेर्नु है त, 1500 राखे पनि यो टार्गेटहरू चाहिँ चेन्ज भएको छैन, तर क्वान्टिटी चेन्ज हुन्छ, क्वान्टिटी र टोटल एमाउन्ट चेन्ज हुन्छ। यसमा ब्रोकरको चाहिँ चार्जहरू एड गरेको छैन, डिपी चार्जहरू त्यो म्यानुअल्ली तपाईँहरूले एड गर्न सक्नुहुन्छ। अथवा म के गर्छु भने तपाईँहरूलाई यो 83 क्वान्टिटी भयो, अनि त्यसपछि बाई प्राइस 537.8 भयो, यसलाई चाहिँ यो वेबसाइट दिन्छु। यो वेबसाइटमा आएर तपाईँले के गर्नु, बाईमा सिलेक्ट गर्नुहोस्, खरिद मूल्य, अनि त्यसपछि गएर कति आयो त यहाँनिर हाम्रो क्वान्टिटी भनेको 83 है, 83। अब यसमा चाहिँ तपाईँले क्यालकुलेसन गर्दाखेरि कति आयो त भन्दाखेरि आरएस 44,847 समथिङ है। अब मैले यहाँनिर राखेँ भने के हो त 44,700 700 800। यो के हो भन्दाखेरि यो अलिकति तपाईँले यहाँनिर के भयो त भन्दाखेरि डिपी चार्ज एड भयो, अनि त्यसपछि सेभेनको फी एड भयो, अनि त्यसपछि गएर ब्रोकरको कमिसन एड भयो, अनि एक्चुअल प्राइस पर सेयर भनेको तपाईँको 540.33 पर्न आउँछ है। किन भन्दाखेरि यो अलिकति सेभेनलाई अनि त्यसपछि गएर ब्रोकरलाई तिर्दाखेरि अलिकति थोरै बढी हुन्छ, त्यही भएर यहाँ risk total amount to broker भनेको लमसम ओभरअल चाहिँ तपाईँको यहाँनिर बराबर नआए पनि त्यही हिसाबले आउँछ। यदि एक्ज्याक्ट तपाईँलाई चाहिन्छ भने म यो sharecalculator.net भन्ने वेबसाइट पनि म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अथवा म यसलाई कपी गरेर के गर्छु भन्दाखेरि म यहाँनिर राखिदिन्छु है त। तपाईँले जब चाहिँ यहाँनिर यसरी चाहिँ क्लिक गर्नुहुन्छ त्यसपछि यो वेबसाइट चाहिँ अटोमेटिक ओपन हुन्छ, एकदम सजिलोको लागि हैन। सेयर क्यालकुलेटर हैन, एक्ज्याक्ट तपाईँहरूलाई चाहिन्छ भने यसरी आउँछ अनि क्लिक गर्नुहोस्, तपाईँले यहाँनिर पाइ नै हाल्नुहुन्छ है त। यो लिङ्कमा यसरी क्लिक गर्नुभयो भने यो अटोमेटिक ओपन हुन्छ है, लिङ्क भइसक्यो। अब तपाईँलाई एक्ज्याक्ट क्वान्टिटी अथवा एक्ज्याक्ट एमाउन्ट चाहिन्छ भने यो त हाम्रो भयो पहिलो ट्रेड है, पहिलो ट्रेड भयो। अब यहाँ रिस्क रिवार्ड क्यालकुलेसन त हामीले गरियो। सपोज 1500 रुपियाँको लस लिनु छ भने तपाईँहरूलाई टोटल ट्रेडको लागि कति एमाउन्ट चाहियो त हैन। तपाईँले 1500 लस गर्दाखेरि तपाईँको 1:2 मा चाहिँ तपाईँले यो के हुन्छ भने 1:2 मा चाहिँ तपाईँले प्रोफिट लिनुभयो भने है, प्रोफिट लिनुभयो भने सपोज के हुन्छ भने म यसलाई इन्सर्ट लेफ्ट गरिदिन्छु। यो मैले राखिनँ किनकि रिस्क रिवार्ड मात्रै हो, तर तपाईँले 573.82मा इन्टु कतिवटा सेयर बेच्नुहुन्छ भने 83 बेच्नुहुन्छ भने तपाईँको यहाँनिर तपाईँले देख्नुहुन्छ 44को 47 भयो हैन। सपोज 47 माइनस 44 गर्दाखेरि तपाईँलाई कति प्रोफिट भयो त भन्दाखेरि 1500को 3000, 1:2 रिस्क रिवार्ड रेसियो यसरी क्यालकुलेसन हुन्छ है। यो जस्ट तपाईँहरूले डेमोको लागि होइन, तपाईँले आफूले कस्टमाइज गर्न सक्नुहुन्छ। यो ओपन गरिसकेपछि के गर्नु भने तपाईँले सबैले यही फाइलको लागि रिक्वेस्टको लागि यहाँनिर सबैजनाले यहाँ रिक्वेस्ट एक्सेसको लागि सोध्नुहुन्छ कि, त्यस्तो नगर्नु कि फाइलमा आउनु, त्यसपछि मेक अ कपी गर्नु। मेक अ कपी गरिसकेपछि तपाईँले यसमा मेक अ कपीमा ओके गरिदिनु। त्यसपछि तपाईँको एउटा आफ्नै सिट बन्छ कि तपाईँले आफूले जे एडिट गरे पनि मिल्छ, किनकि अब यसमा एडिट राख्यो भने त सबैजनाले यसमा एडिट गर्यो भने त हुँदैन नि त, सकिन्न नि त, म्यानेज गर्न सकिँदैन, त्यही भएर ओके। अब हामीले के गरियो त भन्दाखेरि स्टप लस थाहा भयो, हाम्रो इन्ट्री थाहा भयो, भनेपछि भोलिपल्ट प्राइस यो जोनमा आयो, हाम्रो बाई ट्रिगर भयो, बाई भयो, त्यसपछि मार्केटमा चाहिँ 1:2 को रिस्क रिवार्ड रेसियो मिल्यो। यहाँनिर हाम्रो बाई हैन, तपाईँलाई यो टुल चाहिन्छ भने के गर्नु भने हेर यहाँनिर 1 2 3 4 5 यो नम्बरमा आएर चाहिँ यहाँनिर लङ पोजिसन छ, यसमा क्लिक गर्नुभयो भने तपाईँहरूलाई चाहिँ यस्तो टुलहरू अटोमेटिक आउँछ कि यो क्यालकुलेसनको है, लङ पोजिसन, त्यसपछि बाई यहाँनिर हो, स्टप लस यहाँनिर हो हैन, 1:2 को टार्गेट राख्दाखेरि यहाँनिर हो। ओके, तपाईँले यहाँ एक्ज्याक्ट देख्न सक्नुहुन्छ 1:2 को टार्गेट हाम्रो यहाँनिर मजाले चाहिँ एचिभ भएको छ। किनेपछि है, किनेपछि चाहिँ मजाले 1:2 को टार्गेट एचिभ भएको छ। प्राइस तपाईँले यहाँ देखिसक्नुभयो। भोलिपल्ट किन्यो, दुईवटा क्यान्डल केही पनि गर्न सकिएन, दुईवटा क्यान्डल केही नै गर्न सकिन्न नि त किनेको। अब किनेको यो दिनमा हो है, किनेको यो दिनमा हो। अब किनेपछि दुईवटा क्यान्डलमा यो र अनि त्यसपछि यो क्यान्डलमा केही पनि गर्न सकिएन हैन, खातामा आउँदैन नि त डिम्याटमा। अनि त्यसपछि जब तेस्रो दिन खातामा आउँछ त्यो दिन चाहिँ के भयो त भन्दाखेरि 1:2 को टार्गेट भन्दा पनि तपाईँले चाहिँ मार्केट ओपन भएकै तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ मार्केट ओपन भएकै 599मा छ है। 599 मार्केट ओपन हुने बित्तिकै बेच्नुभएको भए पनि तपाईँको 1:4 को टार्गेट चाहिँ एचिभ हुन्थ्यो। के कारणले गर्दाखेरि भन्दाखेरि T+2 को कारणले गर्दा है। तर भोलिपल्ट बेचिएन, नबेचे पनि it's okay. तर पर्सिपल्ट पनि तपाईँलाई चाहिँ कतिसम्मको सेलको लागि टार्गेट दिएको थियो भन्दाखेरि म्याक्सिमम् 1:5 सम्मको चाहिँ तपाईँले टार्गेट चाहिँ एचिभ गर्न सक्ने चान्सेस चाहिँ थियो। त्यही भएर ट्रेडमा म्याक्सिमम् रिस्क भनेको इन्ट्री गर्ने बेलामा हुन्छ। अनि त्यसपछि गएर जब स्टप लस हामीले चाहिँ आफ्नो ट्रेड स्टप लस हिट हुन्छ त्यसपछि स्टप लस गरेर बाहिर निस्किएन भने म्याक्सिमम् चाहिँ हामीलाई रिस्क हुन्छ है। अब म के गर्छु भने यसलाई चाहिँ सबै रिमुभ ड्रइङ गरिदिउँ। यो क्यान्डलको हिसाबले चाहिँ हामीले चाहिँ यहाँनिर 1:4 को रिस्क रिवार्ड रेसियो भेटियो, पाइयो, पर्फेक्ट। फेरि यहाँनिर नेक्स्ट क्यान्डल तपाईँले देख्न सक्नुहुन्छ, नेक्स्ट क्यान्डल यो हो। यो क्यान्डलको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले 5.82% बढेको छ। भनेपछि यो भनेको हाम्रो स्ट्राटेजी अनुसार क्राइटेरिया मिट भयो। अब के गर्छौँ त भन्दाखेरि यो क्यान्डल बनेको दिनको हामी लो र हाई यसरी मार्क गर्छौँ, लोदेखि हाईसम्म फिबोनाकी टुल लिएर। यो फिबोनाकी टुल कसरी आयो यहाँ यस्तो भन्नुहुन्छ होइन तपाईँहरूले, के छ भने यसलाई एकदम सिम्पल छ। जस्तो कि अब यो रे लाइनहरू भयो, मैले यहाँ एड गरेँ भने यसरी आउँछ। अनि त्यसपछि गएर मैले चाहिँ के गरेको भन्दाखेरि यसलाई चाहिँ सर तल ल्याएर राखेको, किनकि यहाँ तल ल्यायो भने सजिलो हुन्छ। कसै कसैले सोध्नु भएको थियो कसरी हो भनेर होइन कमेन्टमा, योलाई चाहिँ यसरी मुभ गर्न चाहिँ तपाईँले सक्नुहुन्छ। अब यहाँबाट हटाउनको लागि यो फेभरेट चिन्ह हटाइदिनु भयो भने सबै हट्दै जान्छ। भोलिपल्ट के भयो त भन्दाखेरि 50%मा प्राइस त आयो, तर एकदम हाम्रो स्टप लसै हन्ट गर्ने तरिकाले होइन। तर हामीलाई बेनिफिट भनेको T+2कै भयो, अथवा चाहिँ हामीले किन्ने बित्तिकै बेच्न मिलेन, तर 2 दिन हामीले वेट गऱ्यौँ। 2 दिन वेट गरिसकेपछि थर्ड डेमा चाहिँ हाम्रो चाहिँ तपाईँको यही जोनमा किनेर होइन, तपाईँले यही जोनमा किन्नुभयो। अनि त्यसपछि के भयो त भन्दाखेरि 2 दिन वेट गरियो। 2 दिन वेट गर्दाखेरि हाम्रो कति त भन्दाखेरि 1:4 को चाहिँ रिस्क रिवार्ड चाहिँ एचिभ भयो नि त होइन, 1:4 को रिस्क रिवार्ड एचिभ भयो। त्यही भएर कस्तो छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 1:4। अब यो दिनमा किन्यो, 2 दिन केही गर्न सकिँदैन, भोलिपल्ट प्राइस मजाले बढ्दै थियो, 1:5 पनि जान सकिन्छ। अब यति बेला के गर्ने त भन्दाखेरि ट्रेलिङ स्टप लस युज गर्ने यसरी। जस्तो कि 1:2 को टार्गेट हाम्रो यहाँनिर हुन्छ होइन, 1:2 को टार्गेट यहाँनिर हुन्छ। सपोज तपाईँले चाहिँ 1:2 को टार्गेट 603मा थियो, 603 भन्दा तल क्लोजिङ नदिएसम्म म होल्ड गर्छु नि त होइन। तपाईँले होल्ड गर्नुहुन्छ, भोलिपल्ट पर्सिपल्ट यो रेड क्यान्डल बेच्दाखेरि डराएर यो जोनहरू पनि बेच्न पनि सकिन्छ है त। अब यो यतातिर नलागिकन म के गर्छु भन्दाखेरि हाम्रो यसको पनि म तपाईँहरूलाई चाहिँ क्यालकुलेसन गरेर देखाइदिन्छु है त। अब के छ त भन्दाखेरि यसको 568मा चाहिँ हाम्रो चाहिँ के छ त इन्ट्री छ 568 BHPL same हो है, 568 पोइन्ट कतिमा भन्दाखेरि 0000मा चाहिँ हाम्रो इन्ट्री भयो। अनि त्यसपछि गएर स्टप लस भनेको हाम्रो कतिमा सेट भयो त भन्दाखेरि 553.84, 553.84 है। अब यो बाई डेट त अब चेन्ज भइसक्यो नि त। अब बाई डेट भनेको यो ट्रिगर क्यान्डल हो 3को, अब 4मा जुन यहाँनिर तपाईँले देख्नुहुन्छ जुन 4मा चाहिँ हामीले किनियो, जुन 4 होइन, तपाईँले यहाँनिर देख्नुहुन्छ जुन 4मा किनेको। अनि त्यसपछि गएर अब बाँकी सबै कुरालाई के गर्नु भने तपाईँले यहाँ माथिबाट कपी गर्नु, अनि त्यसपछि यहाँ पेस्ट गरिदिनु यसरी कन्ट्रोल सी कन्ट्रोल भी है, एकदम काम गर्छ। भनेपछि अब रिस्क पर ट्रेड कति त भन्दाखेरि सपोज यसमा पनि 1500 नै राखौँ। 1500 नै राख्दाखेरि तपाईँले यहाँ दुईवटा कुरो अलिकति चेन्ज गर्नु बुझ्न के जरुरी छ भने यो टोटल एमाउन्ट भनेको पहिला 44,000 थियो, अहिले 60,000 भयो। किन भन्दाखेरि यो प्राइस डिफरेन्सले गर्दा जति कम्ती प्राइस डिफरेन्स हुन्छ यहाँनिर त्यति धेरै क्यापिटल लाग्छ हामीलाई, जति धेरै प्राइस डिफरेन्स हुन्छ त्यति कम क्यापिटल लाग्छ ट्रेडिङको लागि है। यो कुरा चाहिँ तपाईँले यहाँ बुझ्नु होला। अनि त्यसपछि गएर 596.32 हाम्रो चाहिँ टार्गेट थियो, टार्गेट एचिभ भयो त हामीले किन्यो यहाँ यो दिनमा, नेक्स्ट डे नेक्स्ट क्यान्डलमा दुईवटा क्यान्डल वेट गर्यो, तिनवटा क्यान्डलमा बेच्दाखेरि 1:3 4मा चाहिँ हामीले मजाले चाहिँ टार्गेट एचिभ भयो है त। यो भनेको सेटिङ टार्गेट 1:2 रिस्क रिवार्ड रेसियो गर्दाखेरि है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टार्गेट भनेको तपाईँले यहाँनिर 563मा हाम्रो स्टप लस थियो यो क्यान्डलको हिसाबले, इन्ट्री 578, टार्गेट 608 है त। Example of profitable successful trade. अब यसमा के छ त, example of trigger candle from above 50 day moving average. यो चाहिँ 50 डे मुभिङ एभरेज हो, यो ट्रिगर क्यान्डल हो। यदि तपाईँहरूले चाहिँ यहाँनिर आएर मुभिङ एभरेज भनेर लगाउनुहोस्, अनि त्यसपछि गएर यसमा चाहिँ के गर्नु भन्दाखेरि यो सेटिङमा आएर यो लेन्थ जो छ त्यसमा चाहिँ 50 गर्नुहोस्। यदि यो 50 डे मुभिङ एभरेजभन्दा माथि माथि बनेको हाम्रो ट्रिगर क्यान्डल छ भने त्यो बेलामा राम्रो काम गर्छ है। तर यो क्यान्डलमा हाम्रो यहाँनिर स्टप लस भयो है। किन भयो भन्दाखेरि जस्ट एउटा सिम्पल लजिक छ, म तपाईँहरूलाई देखाउँछु। यो क्यान्डलमा चाहिँ हाम्रो रिमुभ ड्रोइङ गरिदिन्छु। यो क्यान्डलमा चाहिँ स्टप लस हिट भयो यो क्यान्डलमा है। यो क्यान्डल तपाईँले देख्न सक्नुहुन्छ। यदि यो क्यान्डललाई पनि नापेर हामीले 50% हेर्ने हो भने 50% बाई थियो भोलिपल्ट पर्सिपल्ट, तर it's okay, यहाँ स्टप लस हिट भएर प्राइस रिभर्स त भयो। तर म्याक्सिमम् तपाईँहरूले चेक गर्नुपर्ने अनि त्यसपछि गएर यो किन चाहिँ नि यसले काम गरेन भन्ने कुराहरूलाई चाहिँ म तपाईँहरूलाई बताइदिन्छु। यहाँनिर हेर्नु, यो जोन भनेको है, यो 50%को जोन भनेको यहाँनिर मैले 50% मार्क गरेँ भने यो भनेको रेसिस्टेन्स छ कि, यो भनेको जहिले पनि रेसिस्टेन्स भइरहेको छ यो जोनहरूनिर आएर। ल हेर्नु, यहाँनिर यो जोनमा आएको थियो तल आयो, यो जोनमा आएको थियो तल आयो, यो जोनमा पुग्न लागेको थियो, यो ओभरअल यही जोनबाट के भएको छ त भन्दाखेरि रिभर्स भएको छ, यहाँनिर रिभर्स भएको छ। भनेपछि यो क्यान्डल रेसिस्टेन्समा बनेको छ। रेसिस्टेन्समा बनेको बेलामा अलिकति चाहिँ रिस्क लिनलाई चाहिँ हामी डराउनुपर्छ हैन। यदि किन्ने नै हो भने यो क्यान्डलको हिसाबले किनेको भए हुन्थ्यो, किन भन्दाखेरि रेसिस्टेन्सभन्दा तल छ है, रेसिस्टेन्सभन्दा तल छ। अनि त्यसपछि गएर तपाईँहरूले यसरी ट्रेन्ड लाइन ड्र गर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि यो प्राइस त अप ट्रेन्डमा छ, तर एउटा माथिल्लो चाहिँ के छ त भन्दाखेरि माथिल्लो रेसिस्टेन्सको जोनमा चाहिँ प्राइस गएर यसरी टच भएको बेला छ। यो बेलामा टच भएको बेलामा के हुन्छ त भन्दाखेरि रिभर्स हुन्छ। यो सबै कुराहरू तपाईँले चाहिँ यो बेसिक टु एडभान्स क्लासमा चाहिँ नि रिडिङ चार्ट एन्ड भोल्युम, अनि त्यसपछि chart and chart type pattern, यो सबै हेर्नुभयो भने तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ है। त्यही भएर एउटा बेसिक टेक्निकल एनालाइसिसको नलेज चाहिँ भयो भने तपाईँहरूलाई चाहिँ प्रोफिटेबल हुन्छ हैन। किन भन्दाखेरि अब 5.5% बन्यो तर रेसिस्टेन्समा बनाएको छ, ल किनिदिउँ किनिदिउँ, त्यस्तो हुँदैन नि त। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ हैन, यहाँनिर म यसमा पनि एउटा लाइन तानेर तपाईँहरूले देखाउँछु। यो जोनहरूमा के भएको थियो त भन्दाखेरि यो जोनमा त आयो, रेसिस्टेन्स जोनमा त आयो, तर यहाँ बाई पनि भ्यालिड भयो है, बाई भ्यालिड भयो, तर दुई दिनपछि यो रेसिस्टेन्स जोनलाई ब्रेकआउट दियो। तर अब रिसेन्टली अहिले भर्खरै आएर हेर्ने हो भने के भएको छ त भन्दाखेरि यसमा चाहिँ भोल्युम पनि धेरै आएको छ अनि ब्रेकआउट दिएको छ। भनेपछि यो जोनहरूभन्दा माथि माथि सस्टेन गर्यो भने अबको बेस्ट बाई भनेको तपाईँको कहाँनिर हुन्छ त भन्दाखेरि यो जोनमा हुन्छ। किन भन्दाखेरि प्रिभियस रेसिस्टेन्स थियो, अब सपोर्ट बन्छ। यसमा पनि सेम स्ट्राटेजी एप्लाई हुन्छ। तपाईँले यो जोनलाई यसरी तान्नुभयो भने के छ त भन्दाखेरि यो हाम्रो 5.5% क्यान्डलले काम गर्नुको अर्थ के हो त भन्दाखेरि प्रिभियस चाहिँ नि यो रेसिस्टेन्स जोन थियो, अब यो रेसिस्टेन्स जोनलाई ब्रेकआउट दियो अनि त्यसपछि गएर रिटेस्ट गर्ने बेलामा हामीले बाई गरियो भने त्यो जोनहरूबाट बेस्ट प्रफिट हुन्छ, सिम्पल। त्यही भएर बेसिक सपोर्ट एन्ड रेजिस्टेन्सको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ मेन्सन गराएको। अब तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ जो क्यान्डल थियो हैन, जो हाम्रो चाहिँ यो 10% 5.5% भन्दा बढी बढेको क्यान्डल थियो, यसलाई मेजर गर्दाखेरि यो जोन भनेको के छ त भन्दाखेरि सपोर्टको जोन हो, सपोर्टको जोन हो। तर सपोर्टको जोन भयो भने के भयो त भन्दाखेरि यो जोनहरूमा जति पनि थियो लिक्विडिटी त्यो ग्र्याब गर्न आयो। त्यसपछि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हायर हाई बनाउँदै गइरहेको अवस्था थियो। त्यसपछि गएर यहाँ हाम्रो ट्रिगर क्यान्डल बन्यो, सपोर्टमा आयो, सपोर्टमा हामीले बाई गरियो, ट्रेन्ड लाइन सपोर्ट छ, यहाँबाट चाहिँ हाम्रो प्रफिट। त्यही भएर यो सिस्टम स्ट्राटेजी एकदम सजिलो छ हैन। If the trigger candle above 50 day moving average, 50 day moving एभरेजभन्दा माथि बनेको छ भने अलिकति हायर पोटेन्सियल हुन्छ, त्यसको मिनिङ चाहिँ यही नै हो है। त्यही भएर अब तपाईँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएको छैन सबैजनाले कमेन्ट गर्नु होला है नबुझेको कुराहरू। सिम्पल छ स्ट्राटेजी, तपाईँहरूलाई।
जस्ट एउटा 5.5% बढ्यो क्यान्डल अब कसरी थाहा पाउने त भन्नुभयो होला होइन। तपाईँलाई एकदम सजिलो छ। यो वेबसाइट छ, यो वेबसाइट भन्दा गुगल सिट हो होइन। यसमा चाहिँ मैले डेली बेसिसमा अब 12, 13 अनि त्यसपछि गएर यो आज बढेको 5.5% भन्दा बढी बढेको क्यान्डलहरूको चाहिँ लिस्ट चाहिँ तपाईँहरूले यो पाउन सक्नुहुन्छ। यो पाउनको लागि तपाईँले के गर्नु भन्दाखेरि भिडियोको डिस्क्रिप्सन बक्समा गएर 5.5% ट्रेडिङ स्ट्राटेजी लिङ्क भन्ने छ, यसमा क्लिक गर्नुभयो भने सिधा तपाईँको यो साइट खुल्छ। यसमा खोलिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कुन दिनमा बढेको क्यान्डलहरू चाहिँ कुन कुन स्क्रिप्टमा कुन कुन दिनमा बढेको रहेछ भन्ने कुराहरू पाउनुहुन्छ। र अनि अर्को कुरो के छ भने तपाईँ टेलिग्राम जोइन हुनुभयो भने टेलिग्राममा पनि के छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो जुन जुन दिनमा छ, 13 को दिनमा चाहिँ 5.5% भन्दा बढी जति बढेको क्यान्डलहरू थियो त्यो ट्रिगर डेट भनेर सबै चाहिँ नि स्क्रिप्ट साइट तपाईँहरू सामु चाहिँ यसरी चाहिँ ल्याएर चाहिँ यसरी टेलिग्राममा पनि पोस्ट हुन्छ होइन। अब तपाईँले कहाँनिर ठिक लाग्छ, अब तपाईँलाई वेबसाइट ठिक लाग्छ भने लिङ्कबाट जान सक्नुहुन्छ, टेलिग्राम ठिक लाग्छ भने टेलिग्राममा जोइन गर्न सक्नुहुन्छ। टेलिग्राम ग्रुप जोइन गर्नको लागि यही भिडियोको डिस्क्रिप्सन बक्समा जानुभयो भने यसरी टेलिग्राम कम्युनिटी ग्रुप छ, यो लिङ्कमा क्लिक गर्नु, सिधै चाहिँ तपाईँ टेलिग्राममा हाम्रो ग्रुपमा चाहिँ जोइन भइ नै हाल्नुहुन्छ है त। यसमा बाँकी अरू फिचर्सहरू पनि छ, तपाईँहरूले आफूले पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। र अनि त्यसपछि गएर यो 5.5% स्ट्राटेजीको लेटेस्ट जो बुक छ त्यो पनि मैले टेलिग्राममा चाहिँ अपडेट गरिदिइसकेको छु, अब यसमा राखिदिइसकेको छु है त। अब यो रिस्क रिवार्ड त आयो है, रिस्क रिवार्ड त तपाईँले यहाँनिर फिल गर्नुभयो, भर्नुभयो। अब which strategy, कुन स्ट्राटेजी युज गर्नुभयो त 5.5% अथवा चाहिँ हेड एन्ड सोल्डर, यो सबै कुराहरू चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आफ्नो ट्रेडिङ स्ट्राटेजी अनुसार यहाँ फिल गर्न सक्नुहुन्छ। Emotion when you enter in a trade, अब एक्साइटेड हो कि होइन, अब एक्साइटेड छ अथवा के छ, अब आफ्नो हिसाबले भर्नु होइन। अब त्यसमा चाहिँ अब के होला भन्ने हुन्छ होइन। जस्तो कि नेपालीमा भरे पनि हुन्छ, त्यत्तिकै भरिदिनु, किनभने के होला अब होइन, अथवा चाहिँ हल्का डर होइन, जस्तो कि अब हुन्छ नि त त्यो, अब त्यति ट्रेडिङमा इन्ट्री गर्दै गर्दाखेरि चाहिँ यही स्ट्राटेजी अनुसार बा काम गर्छ काम गर्दैन डाउट होइन, इमोसन। अनि त्यसपछि गएर अब प्रोफिटमा भयो भने त अब ह्याप्पी नै भयो होइन। अनि त्यसपछि गएर अब जब चाहिँ आफूले स्टप लस हिट भयो भने सपोज होइन, स्टप लसमा बेच्नु पऱ्यो भने के भएको थियो त, स्याड फिल भयो अथवा चाहिँ सिस्टम मैले फलो गरिनँ होइन, अथवा चाहिँ हुन्छ नि त आफ्नो गल्तीहरू के के हुन सक्छन्, अथवा चाहिँ अब स्टप लस हिट हुँदा पनि मैले सेल गरिनँ होइन, त्यो कुराहरू यहाँनिर लेख्नु। अनि त्यसपछि लर्निङ फ्रम this भनेको छ, यसलाई चाहिँ फलो the system होइन, सिस्टम चाहिँ फलो गर्नु पर्दो रहेछ, नत्र चाहिँ डुबिन्छ होइन। यस्तो कुराहरू जति पनि आफ्नो ट्रेडिङमा चाहिँ बनेको कुराहरू छ त्यो सबै कुराहरू यहाँ लेख्नु। अनि त्यसपछि मिस्टेक इन this trade, अब केही छ भने लेख्नु होइन, छैन भने छैन भन्नु, नो होइन। अब के प्रफिट भएको थियो नि त हाम्रो यसमा त, त्यसमा मिस्टेक केही भएन। तर रेटिङ इन एक्जिक्युसन मतलब कि कति दिने त अब एक्जिक्युसनको लागि होइन, अब तपाईँले गरेको कामको लागि अब 4 अफ 5 होइन, यो कुराहरू दिन सक्नुहुन्छ। अनि त्यसपछि गएर तपाईँले चार्टको यो लिङ्क पनि यसरी यहाँनिर कपी लिङ्क गरेर त्यो राख्न सक्नुहुन्छ। तर मैले त्यो पछिल्लोचोटिमा थियो होइन, पछिल्लोचोटि तपाईँहरूले यहाँ ट्रेडिङ जनरल भन्ने एउटा भिडियो छ, त्यो भिडियोमा चाहिँ नि मैले राखेको थिएँ होइन। अब यसमा चाहिँ मैले ट्रेडिङ जनरलको बारेमा त्यति धेरै चाहिँ राखिनँ होइन। जस्तो कि अब यहाँनिर तपाईँ ट्रेडिङ जनरल भन्ने छ, यो भिडियो हेर्नुभयो भने यसमा चाहिँ मैले बताएको छु है, तर मैले यसमा चाहिँ राखिनँ किनकि चार्ट भनेको अब तपाईँहरूले नर्मल थाहा भइहाल्छ नि त हामीलाई। अब 21 मे भनिसकेपछि अब बिएचपिएलको चार्टमा जाने, बिएचपिएलको चार्टमा गयो 21 मे भनिसकेपछि 2021, किनकि यो क्यान्डल हाम्रो ट्रिगर भएको अनि यसमा किनेको 5.5% ट्रेडिङ स्ट्राटेजी हो नि त। अब त्यसरी नै तपाईँले अब यो सबै भर्नुभयो भने होइन, अब यो सबै चाहिँ भर्दै राख्नुभयो भने के हुन्छ भने अब ट्रेड लिइँदैन नि त, कतिपय त क्यालकुलेसन गरेर राखिन्छ अब यहाँनिर होइन। अब यति बेला चाहिँ के गरिन्छ भने अब जस्तो कि अब आफ्नो क्यापिटल कम्ती भएको हुनसक्छ होइन यहाँनिर। अनि त्यसपछि गएर प्रिभियस ट्रेडले चाहिँ मलाई अलिकति के भन्छ अलिकति असर गर्यो, लस भयो होइन। सबै कुराहरू यहाँनिर वान बाई वान मेन्सन गर्नु। यो गर्नाले तपाईँले के हुन्छ भने ट्रेडिङ भनेको 80% साइकोलोजी, 20% भनेको चाहिँ तपाईँले के बुझाउँछु त मैले भन्दाखेरि 20% भनेको टेक्निकल एनालाइसिस। सबैजनाले भने सुन्नुभयो होला। त्यो किन हुन्छ त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो 9% बढ्यो। यो 9% बढिसकेपछि यसको चाहिँ मैले यसरी लो र हाईमा चाहिँ मार्क गरेँ। त्यसपछि अब यहाँनिर अहिले हामीले बनाएको जो टेम्प्लेट छ 5.5% ट्रेडिङ 50%, अब यो एप्लाई गरिदिएपछि यसको 50% आयो। यो क्यान्डलको हिसाबले यहाँ बाई गर्न सकियो नि त हो कि नै? तर यो क्यान्डलमा पनि त हाम्रो 6.6 भन्दा 5.5% भन्दा बढी बढेको त छ, तर के भयो भने स्टप लस हिट भयो, स्टप लस हिट भयो, यो रेसिस्टेन्समा थियो। मैले अहिले तपाईँलाई भने यो कुराहरू अलिकति ध्यान दिनुपर्छ आफूले पनि है। अब यहाँनिर ब्याक टेस्टिङको यो तपाईँहरूले लिङ्क चाहिन्छ भने तपाईँहरूलाई म प्रोभाइड गरिदिन्छु। यो स्टप लस किन भएको छ त होइन, मान्डुमा स्टप लस चाहिँ नि तपाईँको 15.5मा भएको छ है त। म स्याम्पलको लागि तपाईँहरूले देखाउँछु। 15.5मा स्टप लस हिट भएको छ, 15.5 क्यान्डल होइन, भनेपछि 14, 15 यो क्यान्डलको हिसाबले स्टप लस हिट भयो है त। ल हेर्ने यहाँ 6 पोइन्ट थियो, भोलिपल्ट हामी 50% बाई गऱ्यो स्टप लस, पर्सिपल्ट खातामा आउँदा त कता हो कता हो, धेरै नै लस भयो। तर किन भयो त भन्दाखेरि यो म्याक्सिमम् चाहिँ तपाईँको के छ भन्दाखेरि एक्सट्रिम चाहिँ हाईमा पुगिसकेको हो कि, त्यति बेलाखेरि चाहिँ यस्तो स्टप लसहरू हुन्छ। अब अलिकति आरएसआईको बारेमा पनि तपाईँहरूलाई नलेज छ भने आरएसआईहरू हेर्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। तर यसमा चाहिँ यो धेरै इन्डिकेटर अनि त्यसपछि यस्तोहरू मिक्स गरेर चाहिँ नगरौँ होला कि होइन। अब यो भनेको एक्सट्रिम चाहिँ नि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ एक्सट्रिम हाई भइसक्यो कि, किनकि अब तपाईँहरूले यहाँ आरएसआई एकुमुलेसन डिस्ट्रिब्युसन यो सबै कुराहरू लाएर हेर्नुहुन्छ भने नि अब आरएसआई के छ त भन्दाखेरि आरएसआई 80 पुगिसक्यो कि, सिम्पल एउटा स्ट्राटेजी। अब यहाँ पनि त आरएसआई 75 पुग्यो, तर प्राइस घट्यो, आरएसआई घट्यो। तर नेक्स्ट टाइम के भयो त भन्दाखेरि लोवर लो बनायो आरएसआईमा। कन्फ्युजनमा कसरी हुन्छ म तपाईँलाई भनिदिन्छु। अब आरएसआईमा लोवर लो बनाइरहेको छ, अनि त्यसपछि गएर प्राइसमा हायर हाई बनाइरहेको छ, अनि त्यसपछि गएर यहाँनिर सर्किट हानेको छ है, यहाँनिर चाहिँ सर्किट हानेको छ। के छ भन्दाखेरि यहाँ 4% बढ्यो, यहाँ चाहिँ हाम्रो 5.5% स्ट्राटेजीभन्दा बढी बढ्यो। अब यहाँ किन्ने कि नकिन्ने त त्यस्तो, त्यही भएर अब कन्फ्युजन हुन्छ कि, त्यही भएर अब सिम्पल स्ट्राटेजी, केही इन्डिकेटर नलगाउने, एउटा भोल्युम अनि त्यसपछि गएर आरएसआई सबै छोडिदिनु। त्यसपछि हाम्रो स्ट्राटेजीमा जाउँ, कुन क्यान्डलको हिसाबले किन्ने, यो क्यान्डलको हिसाबले किन्ने हो भने भ्यालिड छ त, 9% बढेको छ होइन, कति पर्सेन्ट बढेको छ त यो क्यान्डल 9% बढेको छ। त्यसपछि म के गर्छु त हाइलाइट गर्छु, 50%मा आयो भने किनिदिन्छु, 50%मा आयो मजाले बाई, त्यसपछि त कति कति होइन। मैले के भनेको छु भन्दाखेरि जहिले पनि यस्तो रेसिस्टेन्स जोनहरू पनि बन्छ नि, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भनेको रेसिस्टेन्स जोन हो, प्रिभियस रेसिस्टेन्स जोन छ। अनि त्यहाँनिर गएर 5.5% बन्यो, ल अब यहाँ किनौँ किनौँ, त्यसरी हुँदैन कि। त्योभन्दा नेक्स्ट प्रिभियस क्यान्डलहरूको जो सपोर्ट बन्ने जोनहरू छ त्यसको लागि वेट गर्नु होइन, त्यसको लागि वेट गर्नु। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो क्यान्डलको हिसाबले पनि के छ त यहाँनिर बाई नै पाइएन, लगभग तपाईँको यो जस्ट हाम्रो यो बाई प्राइसलाई चाहिँ टच मात्रै गरेको छ 830मा होइन, 830मा टच मात्रै गरेको छ। अब यो 830मा टच मात्रै गर्दाखेरि यो सबै किन्न पाइयो भने पाइँदैन कि है। अब जस्तो कि अब के भयो त भन्दाखेरि अब 830मा यो दिनमा किन्न पाइएन, तर यो जोनहरूमा आएको थियो नि त प्राइस, यो जोनहरूमा प्राइस आएको थियो, यो 829, अब अलिकति बढाएर यो जोनहरूमा किन्न सकिन्थ्यो। तर यसको लागि अलिकति टाइम लाग्छ है तपाईँहरूलाई, यदि नयाँ हुनुहुन्छ भने चाहिँ टाइम लाग्छ होइन। अनि त्यसपछि गएर यहाँनिर पनि छ तपाईँको 6% बढेको छ, यो क्यान्डलले पनि हेर्नुहुन्छ भने बाई अझै तल देखाउँछ होइन। यो अलिकति ट्रेडिङमा घुसिसकेपछि अलिकति यो स्ट्राटेजीमा तपाईँले 1-2 महिना टाइम दिएपछि चाहिँ एकदम मजाले बुझ्नुहुन्छ। अनि त्यसपछि हाम्रो यहाँनिर 8.43% बढ्यो, यो त एकताल बढेर घटेको जोनमा आएको थियो नि त होइन। अनि यहाँनिर इन्ट्री गर्दाखेरि भोलिपल्ट पर्सिपल्ट बाई गरियो, 2 दिनपछि बेच्दाखेरि प्रोफिटमा, अथवा चाहिँ हामीले चाहिँ के भनेको थिएँ 1:2 को चाहिँ टार्गेट राख्ने, अनि त्यसपछि बेचिदिने। 1:2 को टार्गेट हाम्रो मजाले यहाँनिर अचिभ भयो, सिम्पल। त्यही भएर स्ट्राटेजी सिम्पल छ, तपाईँहरूले आफूले कतिको मेहनत गर्नुहुन्छ भन्ने कुराहरू हो है त। अब adjust target and stop loss भन्ने कुराहरू छ। यो भनेको चाहिँ के भन्नु खोजेको हो भने म एकचोटि यसलाई चाहिँ रिमुभ ड्रइङ गरिदिन्छु। यो हाम्रो ट्रेडिङ यो हाम्रो चाहिँ ट्रिगर क्यान्डल हो है, ट्रिगर क्यान्डल हो। हामीले चाहिँ यो 739मा बाई गऱ्यौँ है, 739मा बाई गऱ्यौँ। मैले के भनेको थिएँ, यो रेन्जमा आउँदा अथवा भोलिपल्ट पर्सिपल्ट जहिले पनि बाई गर्न मिल्छ। 1:2 है, 1:2 भनेको हाम्रो म्याक्सिमम् टार्गेट हो है। म्याक्सिमम् भन्नुको मतलब 1:2 भनेको यो जोनहरूभन्दा तल तल आयो भने हाम्रो 1:2 भन्दा तल हो, यो जोनहरूभन्दा माथि हुँदाखेरि म बेच्दिनँ है। जस्ट त्यति सिम्पल हो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ट्रेलिङ स्टप लस 1:2 यहीँ लिनुभएको भए बेस्ट हुन्थ्यो है, 1:2 यहीँ लिनुभयो बेस्ट हुन्थ्यो। तर मेरो प्रोफिट 1:5सम्म त म यहाँनिर होल्ड गर्छु, 1:1 त म प्रोफिटमै हुन्छु नि त भनेर होल्ड गर्न सकिन्छ। ट्रेलिङ स्टप लस भनेको के हो नि, जब आफ्नो चाहिँ टार्गेटभन्दा, जब आफ्नो टार्गेट 1:2 छ, यहाँ 799 800 रुपियाँ छ, योभन्दा माथि माथि प्राइस बस्छ भने म बेच्दिनँ, योभन्दा तल छ भने म बेचिदिन्छु। जस्ट अब यहाँनिर जस्ट तपाईँले होल्ड मात्रै गर्नुभएको भए होइन, तपाईँको प्राइस त बढेको बढै छ नि त, 1:10 1:9सम्मको पनि तपाईँले यहाँनिर टार्गेट चाहिँ अचिभ गर्न सक्नुभयो। ल हेर्नु, त्यो कसरी पोसिबल भयो त भन्दाखेरि यहाँनिर भन्न खोजेको छ adjust target and stop loss है त। एकताल ट्रेलिङ स्टप लसहरू चाहिँ नै युज गर्ने, कन्सिडरिङ मुभिङ स्टप लस होइन, break even to protect your profit. Break even भनेको चाहिँ जस्तो कि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, आफू जहाँ इन्ट्री गरेको थियो त्यही जोनहरूमा जस्ट निस्किदिने होइन। तपाईँलाई यहाँनिर प्रोफिटेबल ट्रेडको लागि यदि अलिकति जानेको मान्छे हो भने के गर्छ भने यहाँबाट पनि एउटा ट्रेन्ड लाइन ड्र गर्छ, यो जोनहरूभन्दा तल तल क्लोजिङ नदिएसम्म यो ट्रेन्ड लाइनभन्दा प्राइस अप ट्रेन्डमै छ है भन्ने कुराहरू सिग्नल हुन्छ। त्यही भएर म के भन्छु भने बारम्बार तपाईँहरूलाई बेसिक कोर्सहरू चाहिँ हेर्नुहोस्, किनकि बेसिक भनेको कुनै पनि कुराको चेन्ज हुँदैन है। त्यसपछि एक्जिटिङ ट्रेड, अब यसमा चाहिँ अब stick to your plan and exit होइन। अब जस्तो कि कस्तो हुन्छ भने प्राइसले चाहिँ आफ्नो टार्गेट अचिभ गरेर रिभर्स गरिदिन्छ क्या। जस्तो कि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो क्यान्डलको हिसाबले हामी 1:2 इन्ट्री गऱ्यौँ है, 1:2 इन्ट्री गऱ्यौँ, तर जस्तो कि 1:2 भनेको यहाँ छ है, 1:2 भनेको यहाँनिर छ। अब म योभन्दा तल क्लोजिङ नदिए बेच्दिनँ भनेर तपाईँ कति दिन होल्ड गर्नुहुन्छ, एक दिन, दुई दिन, तिन दिन, त्यसपछि के हो त फोर्थ डेमा चाहिँ तपाईँको सर्रै चाहिँ घटेर आएर आफ्नो बाई प्राइसतिरै आयो। ओके, तर यो जोनहरूमा किन्न पनि सकिन्छ, किन भन्दाखेरि स्टिल भ्यालिड, बाईको लागि स्टिल भ्यालिड छ नि त। पैसा त्यसै मतलब कि ट्रेडिङमा चाहिँ अलिकति बाटो चाहिँ हुनुपर्छ कि, स्टिल भ्यालिड छ। अब यहाँ आउँदाखेरि फेरि किनेको भए तपाईँहरूलाई बेस्ट अपर्च्युनिटी हुन्थ्यो। तर यसमा किन्नको लागि के छ त रिजन भन्दाखेरि simple up trend, trend line चाहिँ एउटा अप ट्रेन्डलाई मेन्टेन गरिरहेको छ, त्यसलाई चाहिँ ब्रेक डाउन गरेर अथवा यो ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ चाहिँ छैन भनेपछि सिम्पल एउटा आइडिया मिल्छ अनि यहाँनिर किन्ने, त्यसपछि राइड the trend. जस्तो कि अब तपाईँले यहाँनिर 50 किता किन्नुभयो होला होइन, अब यहाँनिर तपाईँले 50-100 किता, जस्तो कि अब हाम्रो रिस्क रिवार्डको हिसाबले तपाईँले यहाँ क्यालकुलेसन गर्न सक्नुहुन्छ है। त्यही भएर यो सिम्पल छ, ट्रेडिङ भनेको यति सिम्पल राख्नुपर्छ एउटा बच्चाले पनि धेरै सजिलै बुझोस् क्या। त्यही भएर स्टिक your plan भनेको छ होइन, एक्जिटिङ ट्रेड। त्यही भएर एक्जिट गर्दाखेरि चाहिँ आफ्नो टार्गेट एचिभ भएपछि त्यसलाई चाहिँ एक्जिट गर्दा हुन्छ, अथवा अलिकति तपाईँलाई आउँछ जान्नुहुन्छ भने यस्तो जोनहरूमा अब अलिकति लस लिएर रिक्सै लिने त हो नि, रिक्स लिने ठाउँ कहाँनिर बेस्ट हुन्छ त्यो कुराहरू हेर्ने हो क्या हामीले। जस्तो कि अब यहाँनिर त अब यसरी यस्तो सेलिङ प्रेसर छ होइन, अब यो कम्तीमा पनि के हुनु पर्यो भन्दाखेरि इन्ट्री गर्नको लागि कि त यो प्राइस रेन्जमा आउनु पर्यो बल्ल, अनि यहाँनिर हामीले इन्ट्री गर्दाखेरि बेस्ट हुन्छ। त्यो पनि किन भन्दाखेरि त्यो पनि हामीले यहाँ तलबाट एउटा ट्रेन्ड लाइन ड्र गर्छौँ भने यो ट्रेन्ड लाइनभन्दा तल अथवा यसको चाहिँ एउटा कन्सल्टेसन अथवा चाहिँ यसको कनेक्टिङ जोन भनेको यो जोनहरूमा हुन्छ। भनेपछि यो जोनमा आउँदाखेरि यहाँ बाई गऱ्यो भने 1:2 को टार्गेट लिन सकिन्छ सिम्पल। किनभने यसको पछिल्लो डाटा हेर्नुहुन्छ भने यो जोनहरू भनेको यो अब ब्रेकआउट त दियो, तर यो जोन भनेको अब सपोर्ट हुनसक्छ। त्यही भएर आफ्नो ट्रेडमा चाहिँ स्टिक हुनु होला है। अनि त्यसपछि गएर फाइन ट्युनिङ the strategy. अब यसमा के भनेको छ भने तपाईँले as you gain experience with this strategy you may find way to tweak is better. मतलब जस्तो कि अब मैले यसमा 50 मुभिङ एभरेज एड गर्नुहोस् भनेको थिएँ होइन, 50 मुभिङ एभरेज एड गर्दाखेरि त्योभन्दा माथि माथि बनेको जति पनि क्यान्डलहरू छ त्यसले चाहिँ अलिक राम्रो एकुरेसी दिने गरेको छ भन्ने कुराहरू गरेको थिएँ है। त्यही भएर तपाईँले पनि आफूले चाहिँ एक्सपेरिमेन्ट गर्दै जानु, डिफ्रेन्ट लेभल डिफ्रेन्ट रेसियो होइन, त्यही हो। तर यसमा कमन मिस्टेक चाहिँ के हुनसक्छ भन्दाखेरि कमन मिस्टेक भनेको चाहिँ अब जस्तो कि स्टप लसको लागि चाहिँ खासै अब के हुन्छ भने स्टप लस हिट भइसक्यो नबेच्ने के, स्टप लस हिट हुँदा पनि नबेच्ने। जस्तो कि अब यहाँनिर अब जाल्पा छ नि त होइन, जाल्पा हाम्रो स्टप लस हिट भएको छ कुन दिनको क्यान्डल भन्दाखेरि 5/16 को क्यान्डलको हिसाबले है, 5/16। ल हेर्नु यो क्यान्डल 5/16 को हिसाबले यहाँ मजाले स्टप लस हिट भयो, तर यसमा इन्ट्री गर्नु हुन्थेन। किन हुन्थेन भन्दाखेरि यो त बढ्यो, क्यान्डल त बढ्यो, है। क्यान्डल त बढ्यो तर यो जोनहरू भनेको एउटा प्रिभियस रेसिस्टेन्स जोनहरू नै थियो कि, त्यही भएर यस्तो जोनहरूमा अलिकति गाह्रो हुन्छ। 50 मुभिङ एभरेजभन्दा माथि बने पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 5.7% यो क्यान्डल बेस्ट थियो होइन, यो क्यान्डलहरू बेस्ट थियो। त्यही भएर स्टप लस हिट हुँदा पनि बेचेन भने अब जस्ट अब आफ्नो ब्रेक इभनतिर त गयो होइन पछि पनि, तर यो बेच्ने अवसर यसरी मार्केटले दिन्छ। यो म एउटा कुरो के भन्छु भने स्टप लस हिट भइसकेपछि फेरि पनि प्राइस चाहिँ आफ्नो यो स्टप लसको जोनमा जान्छ अनि फर्किन्छ क्या। यो चाहिँ मार्केटमा प्रत्येकचोटि अथवा धेरैपल्ट हुने गरेको छ है। यो कुराहरू त्यो एक्सपिरियन्ससँग आउने कुराहरू जस्ट नोट चाहिँ गरेर राख्नु है। अनि त्यसपछि गएर स्टप लस चाहिँ युज नगर्ने। Another mistake is over trading. अब ओभर ट्रेडिङको लागि चाहिँ कस्तो छ भने ब्याक टु ब्याक चाहिँ ट्रेडिङ धेरै गर्ने अथवा त्यो क्यापिटलको हिसाबले हुन्छ होइन, सबैसँग क्यापिटल त्यो होला नहोला, तर यो चाहिँ एकदम कमन मिस्टेक है। अब कन्टिन्युस इम्प्रुभमेन्ट छ होइन, the market are always evolving, मतलब कि मार्केटको कन्डिसन जहिले पनि चेन्ज हुनसक्छ कि। यो अब स्ट्राटेजी हामीले युज गरेका छौँ, सुरु सुरुमा राम्रो काम गर्न सक्छ, तर पछि पछि सबै अब हुन्छ नि त, अब हेड एन्ड सोल्डर प्याटर्न बन्यो, त्यो के भन्दाखेरि त्यो मार्केटमा बनाइन्छ कि जहाँ क्यान्डलहरू बनाउँछन्, तर त्यो छोडिदिनु, त्यो भनेको अलग लेभलको कुरा हो। तर जे होस् तपाईँहरूलाई देखाइएको हुन्छ होइन, त्यस्तो कुराहरू छ। अब जस्तो कि अब यहाँनिर प्राइस यसरी चाहिँ कन्सल्टेसन गरेर आएको थियो होइन, कन्सल्टेसन गरेर आएको थियो, यो जोनलाई चाहिँ ब्रेकआउट दिन्छ भनेपछि अब तपाईँहरूलाई यहाँ बाईको अपर्च्युनिटी नै हुँदैन कि, रिटेस्टमा बाई गर्नु भनिन्छ जहिले नि। अब यहाँनिर बढ्दै गर्दाखेरि किन्दाखेरि रिस्क हुन्छ, किनकि जस्ट एउटा यसरी चाहिँ यो दिनमा अब बढ्दै गर्दाखेरि यो जोनहरूमा किन्ने मान्छेहरू त आज त लसमा छ होइन। त्यही भएर अब मार्केटमा चाहिँ स्ट्राटेजी अब आज यो हामीले बनाएको यो स्ट्राटेजीले काम गर्ला, तर के हुन्छ भन्दाखेरि over the time over the period चाहिँ मार्केट चाहिँ चेन्ज भइरहेको छ होइन, स्ट्रक्चरहरू, त्यो कुराहरूलाई पनि एडप्सन चाहिँ हामीले गर्न सक्नुपर्छ है। अब यहाँनिर के छ भने updated with market trends to keep improve your trading performance है त। अब कन्टिन्युस चाहिँ आफ्नो चाहिँ ट्रेडिङ पर्फर्मेन्सको लागि चाहिँ मार्केटलाई चाहिँ एडप्सन गर्न सक्नु पऱ्यो है त। अब कन्क्लुजनमा के छ भने अब मैले केही कुराहरू छुटाएको छु भन्नुलाई अथवा त्यो छ भने तपाईँहरू मलाई चाहिँ नि कमेन्ट बक्स कमेन्ट गर्नु होला होइन। पछिल्लो भिडियोहरूमा जति पनि कुराहरू थियो, कहाँ इन्ट्री लिने, कहाँ स्टप लस, अनि त्यसपछि रिस्क रिवार्ड क्यालकुलेसन कसरी गर्ने, यो सबै कुराहरूको बारेमा चाहिँ ओभर the period अहिले चाहिँ धेरै नै लामो भिडियो भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ है। सबै कुराहरू डिटेलमा भन्दाखेरि अझै पनि सबै कुराहरू केही छुटेको छ अथवा तपाईँहरूले बुझ्नु भएको छैन भन्नु है। हामी चाहिँ कन्क्लुजनमा आइसकेको छौँ होइन। We have cover the essential aspects of trading strategy. अब ट्रेडिङ स्ट्राटेजी अब बाइङ ट्रिगर 58 50% होइन, त्यो कुराहरू छ, फाइनल थटहरू छ, अब नेक्स्ट स्टेपहरू छ होइन, यो कुराहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ। अब यो ग्लोसरी क्यान्डलस्टिक एन्ड ट्रिगर यो भनेको के हो भन्ने कुराहरू चाहिँ यहाँ बिगिनर्सको लागि सजिलो भनेर देखेको छु। अब रिसोर्सेसमा अब युट्युब च्यानल छ जो चाहिँ अब नेप्से ट्रेडर प्रो होइन, जसमा चाहिँ तपाईँहरूलाई कम्प्लिट A to Z चाहिँ नि बेसिक टु एडभान्स क्लासहरू चाहिँ यसरी प्रोभाइड गरेको छु होइन। त्यो सबै मैले तपाईँहरूलाई मेरो चाहिँ इच्छा के भने एउटा ट्रेडिङ कम्युनिटी बनाऊँ होइन, सबैजनाले एउटा ट्रेडिङमा पनि एउटा पोसिबिलिटी छ, ट्रेडिङ पनि एउटा करियर हुनसक्छ भन्ने कुराहरूलाई बुझाउँ होइन, त्यो हो। अब यही कुराहरू भन्दै गर्दाखेरि जति लामो भयो भने अब लास्टमा यहाँसम्म आइसक्नु भएको छ भने चाहिँ होइन, एउटा स्टोरी भन्छु कि म तपाईँहरूलाई। एउटा ट्रेडरले चाहिँ ट्रेडिङको लागि चाहिँ जस्ट अब दुई लाख रुपियाँ लिएर आयो, 2 लाख रुपियाँ लस गर्यो मार्केटमा भने अब के भन्छ भने अब आफन्तहरूले के भन्छ भने ए यो त ट्रेडिङ गर्थ्यो, अब ट्रेडिङमा लागेर डुब्यो, ट्रेडिङ नै गर्ने हो, त्यस्तो नै गर्ने हो भन्ने सोच हुन्छ। अब त्यही सेम एउटा मान्छे होइन जसको अब 2 लाख रुपियाँ लगानी गरेर रेस्टुरेन्ट ओपन गर्यो, रेस्टुरेन्ट ओपन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उसको पनि लस हुन्छ, 2 लाख नै लस हुन्छ होइन। त्यति बेला चाहिँ के भन्छ अब ए बिजनेस हो, बिजनेसमा चाहिँ लस भइहाल्छ नि, केही छैन यता उस्तो। सिनारियो सेम छ होइन, सिनारियो सेम छ, दुईजना ट्रेडरहरू पनि ट्रेडर र अनि त्यसपछि गएर जो अब आफ्नो चाहिँ फेन्सी दोकान अथवा चाहिँ होटेल जे सपोज जेसुकै बिजनेस ओपन गरे पनि सिनारियो सेम हो। उसले पनि 2 लाख रुपियाँ लस गरेको हो, उसले पनि 2 लाख रुपियाँ लस गरेको हो। तर मार्केटमा चाहिँ अब 2 लाख रुपियाँ नभएर अब हेर्ने सिनारियो अलिकति डिफ्रेन्ट छ होइन, तर जे धेरै नै डेभलप भएको छ अहिले रिसेन्टली इयरहरूमा होइन। 2024 चाहिँ धेरै मान्छेले बुझिसकेका छन् ट्रेडिङ सट्टा मात्रै होइन होइन, यो साइन्स हो भन्ने कुराहरू होइन। त्यही भएर नमात्तिनुहोस्, नआत्तिनुहोस् होइन, दुःख गर्ने हो, दुःख गर्दै जाँदाखेरि आफ्नो ट्रेडिङ स्ट्राटेजी अनुसार आफूले चाहिँ अब सबै कुराहरू गर्दै जाने हो।
सिकिन्छ, अवश्य सिकिन्छ होइन, आत्तिनुहुन्न मात्तिनुहुन्न। त्यही भएर हरेक कुराहरूसँग ट्याकल गरेर चाहिँ एउटा ट्रेडरको करियर अथवा ट्रेडर पनि एउटा राम्रो करियर बन्न सक्छ है भन्ने कुराहरूको लागि चाहिँ सपोर्ट होस् भनेर अब यसरी टेलिग्राम ग्रुप, यसरी कम्युनिटी हामीले ओपन गरेको छौँ होइन। सबैजना मिलेर अगाडि बढौँ, त्यही हो। अब रिसोर्सेसहरूको बारेमा छ। अब जस्तो कि अब यो ट्रेडिङ स्ट्राटेजीको बेफाइदा अथवा चाहिँ यसले चाहिँ एउटा डिफ्रेन्ट एस्पेक्ट छ नि। अब the several aspect that if not manage properly could be lead to significant losses. मतलब कि सबैजनाले चाहिँ आफ्नो कुनै पनि ट्रेडिङ स्ट्राटेजी एकदम बेस्ट, मेरै ठिक, it's okay होइन, सबैको आफ्नो हुन्छ, कसैले कसैले काम गर्न सक्छ। अथवा मैले यसरी भनिरहेको अहिले यो पढाइरहेको यो मास्टरिङ जस्तो कि अब तपाईँलाई थाहा छ होइन, 5.5% ट्रेडिङ स्ट्राटेजी, यो कुराहरूलाई कतिको कनेक्ट गर्न पाउनु भएको छ, तपाईँले कति कनेक्ट गर्न सक्नु भएको छ, त्यो कुराहरूमा चाहिँ भर पर्छ होइन। त्यही भएर जस्ट अब सिम्पल छ स्ट्राटेजी, यही स्ट्राटेजी मात्रै फलो गर्ने हो भने पनि तपाईँले चाहिँ म मन्थली आफ्नो हिसाबले अब यो ट्रेडिङको अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रफिट कतिवटा भयो, लस कतिवटा भयो, कतिवटा ट्रेड हामीलाई मिल्यो, कति चाहिँ इन्ट्री ट्रिगरै भएन होइन। त्यो सब डाटाहरू चाहिँ मैले त्यसै बनाएको होइन कि एउटा हुन्छ नि त केसको बेसिसमा बोल्ने त नि, केसको बेसिसमा भन्ने त। त्यही भएर चाहिँ एउटा कम्प्लिट भिडियो अथवा कम्प्लिट कुराहरू चाहिँ तपाईँहरूले चाहियो भन्नुभएको थियो, तपाईँहरूकै अनुसार चाहिँ मैले क्लास पनि लिएर आएँ होइन, कतिको बुझ्नुभयो ल। अनि लास्टमा यसको अलिकति हुन्छ नि त सिस्टमको बारेमा अलिकति नेगेटिभ पोइन्टहरू अथवा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ हेरौँ है त। अब failure to use stop loss, अब स्टप लस नै युज गरेन भने त तपाईँको कति लस हुन्छ भन्ने कुरो चाहिँ थाहा नै हुन्न कि होइन। अब जस्तो कि तपाईँको सिम्पल छ कि यो जोनहरूमा हामीले ट्रेड ल्याएको थियो, मार्केट यहाँनिर ह्यामर क्यान्डल पनि बढ्छ भनेर, तर बढेन है, बढेन। अब 1666बाट घटेर 1662बाट घटेर तपाईँको 1000को लेभलमा आइसक्यो भनेपछि स्टप लस युज गरेन अथवा यहाँ निस्केको भए बेस्ट हुन्थ्यो भन्ने कुराहरू हुन्छ नि त होइन। त्यही भएर त्यो कुराहरूलाई मध्यनजर गर्नुपर्छ। अब यो एडजस्ट मिसएडजस्टिङ इन्ट्री पोइन्ट चाहिँ 50%मा करेक्ट गरेन भने पनि अलिकति लस चाहिँ धेरै नै हुन्छ। किन भन्दाखेरि सपोज यो क्यान्डल हाम्रो ट्रिगर क्यान्डल हो, 50%भन्दा माथि माथि हामीले चाहिँ किन्यौँ, तर मार्केटमा भोलि रिभर्स भइदियो भने अलिकति त्यो कुराहरूमा पनि रिस्क हुने गर्छ है। अनि त्यसपछि गएर ओभर लिभरेजिङ भनेको चाहिँ अब अहिले लिभरेजिङको स्थिति अब कुराहरू त भइरहेको छ हाम्रो नेप्सेमा पनि सेभेनको तर्फबाट होइन, तर लिभरेज चाहिँ अब धेरै हुन्छ नि त। अब जस्तो कि अब 20,000 हालेर हामीलाई चाहिँ 1 लाख रुपियाँको ट्रेडिङ मार्जिन मिल्ने त्यस्तो सिस्टम भयो भने अलिकति ओभर लिभरेजिङ भनेको पनि अलिक गाह्रै हुन्छ। अनि त्यसपछि गएर इग्नोरिङ मार्केट कन्डिसन है, यो भन्नुको अर्थ के हो भने जस्तो कि अब अहिले जति पनि मार्केटमा गेनहरू आयो नि, जति र्याली आयो, त्यो भनेको यो नेप्सेको इन्डेक्स हो। यहाँबाट यहाँसम्म बढ्दाखेरि जति पनि थियो नि त्यो चेन्जेसहरूमा त्यति बेला चाहिँ लिएको ट्रेडहरूमा धेरै प्रफिट भएको छ 1:4सम्म। त्यही भएर मार्केट यसरी डाउन ट्रेन्डमा छ, मार्केट यसरी डाउन ट्रेन्डमा छ भने पनि आफूले एक्सेप्ट गरेर मार्केट डाउन ट्रेन्डमा छ, अलिकति रिस्क लिनु ठिक होला नहोला त्यो कुराहरू हेर्नुपर्छ। जब मार्केटले एउटा बटम लगाउँछ, बटम लगाएपछि अनि फेरि त्यो बटमबाट फेरि अप ट्रेन्ड सुरु गर्छ, त्यो मार्केट कन्डिसन अथवा चाहिँ त्यस्तो कन्डिसनहरूमा चाहिँ अलिकति विचार गर्नुपर्छ है आफूले पनि। अब इमोसनल ट्रेडिङ छ होइन, सबै चाहिने कुराहरूलाई असर गर्ने भनेको यही नै हो। अब इमोसनल भन्नुको अर्थ के हो भने अब जस्तो कि स्टप लस भयो भने एकदम गाह्रो हुने, अनि त्यसपछि गएर ट्रेडिङको बारेमा सोच्ने, त्यो डिप्रेसन त्यस्तो कुराहरू होला होइन। अफन हाम्रो चाहिँ के हुन्छ भने सायद मलाई जहाँसम्म लाग्छ जति पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू कि त सुरु गर्दै हुनुभयो होला होइन, कि त जस्तो कि अब आफ्नो जर्नीमा चाहिँ इन्टरमिडिएट हुनुभयो होला, जो एडभान्स जो प्रोहरू छ उनीहरूले त पक्कै हेरेको छैन होला होइन। तर यदि हेर्नु भएको छ भने पनि तपाईँहरू सायद त्यो सबै कुराहरूबाट चाहिँ गुज्रिसक्नु भएको छ कि यो ट्रेडिङमा स्टप लस अनि त्यसपछि लस हुन्छ, ब्याक टु ब्याक लस हुन्छ, एकदम चाहिँ टेन्सन हुन्छ कि। त्यसरी सोच्ने होइन कि जस्तो कि आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोल गर्ने। कसरी कन्ट्रोल गर्ने त भन्दाखेरि ब्याक टु ब्याक तपाईँको 18वटा चाहिँ नि ट्रेड लसमा गयो, ब्याक टु ब्याक। सपोज यस्तो त छैन यहाँनिर होइन, तर ब्याक टु ब्याक 25 ट्रेड तपाईँको प्रोफिटमा गयो भने त यो 18वटा लस त केही पनि होइन नि त होइन। जस्तो कि अब यहाँनिर तपाईँ के भएको थियो भने एउटा ट्रेड सक्सेसमा गयो, सेकेन्ड ट्रेड लस भयो, त्यसपछि 1 2 3 4 5 6 छवटा ट्रेड प्रोफिटमा गयो अनि दुईवटा लसमा गयो होइन। जस्तो कि अनि के भयो त 1 2 3 4वटा ट्रेड प्रोफिटमा गयो, एउटा लसमा गयो भनिसकेपछि एउटा ब्यालेन्स छ क्या यसमा चाहिँ, यो सिस्टम अथवा यो उसमा पनि है। त्यही भएर आफू चाहिँ इमोसनल ट्रिगर नभइकन रिस्क रिवार्ड छ त हामीसँग, जस्तो कि अब तपाईँले यहाँनिर 1500 छ, 1500को ठाउँमा कसैले 10,000 रिस्क लिएला, त्यो आफ्नो क्यापिटलको आफ्नो चाहिँ उसको हिसाबले हो। 10,000 रिस्क लिन्छ भने उसले 700 किता किन्छ, it's okay. कसैले चाहिँ 1500 गर्छ भने उसले 100 किता किन्छ होइन, क्यापिटल पनि उसको अनुसार चेन्ज हुँदै जान्छ है। अब जस्तो कि अब सिम्पल छ, अब यहाँनिर 5,000 रुपियाँ रिस्क लिन्छु भन्यो भने पनि तपाईँ के छ त भन्दाखेरि 1,49,000 होइन, 5,000को लागि। जस्तो अब प्रोफिट भयो भने त कस्तो छ भने प्रोफिट भयो भने त डबल हो नि त, 5 to 10 होइन। त्यस्तै कुराहरूले 1:2 1:3 गर्दै जाँदाखेरि अब सपोज यहाँनिर चाहिँ 5,000 रुपियाँ रिस्क लिन्थ्यो पर ट्रेड भने पनि उसको 1,60,000 त छ नि त। ल सपोज कसैको रिस्क लिने क्यापासिटी चाहिँ 10,000को छ भने उसले 3,20,000 त कमायो नि त होइन। त्यो जस्ट अब इमोसनल भनेको चाहिँ एकदम चिजहरू हो, तपाईँ सिस्टम फलो गर्नुहोस्, मैले भन्न खोजेको त्यो। अब not monitoring trade भनेको चाहिँ त्यही नै हो। अब जस्तो कि अब स्टप लस हिट भइसक्यो, आफू काममा भइन्छ अथवा के हुन्छ कस्तो हुन्छ, तर अलिकति हेर्ने पनि बानी चाहिँ गर्नुपर्छ है। जस्तो कि कस्तो भने आफ्नो स्टप लस यो जोनहरूमा छ है, यो जोनहरूमा छ भने 1518 हामीले हेर्दै गर्दा सिधै त यसरी घट्दैन, तर यसरी घट्दै गर्दाखेरि यो जोनहरूमा आयो भने चाहिँ बेच्नुपर्छ भन्ने तरिकाले चाहिँ आफू पनि प्रिपेयर हुनु होला है। त्यो चाहिँ अलिकति ट्रेड नै नहेर्दै चाहिँ गाह्रो हुन्छ। त्यो 100% म हेर्दिनँ भनेर चाहिँ मिल्दैन, तर आफ्नो टार्गेट अथवा स्टप लसको जोनहरूमा जब मार्केटमा चाहिँ प्राइसहरू आउँछ त्यति बेला चाहिँ हेर्ने बानी चाहिँ गर्नुहोस् है। अब ओभरअल भनेको रिस्क म्यानेजमेन्टको लागि नै हो। सबैभन्दा ठुलो कुरो भनेको मार्केटमा रिस्क म्यानेजमेन्ट होइन। यदि राम्रोसँग रिस्क म्यानेज गरेर चल्यो भने है, जसले पनि राम्रोसँग रिस्क म्यानेज गरेर चल्यो भने, अब यहाँनिर छ एनएफएसै छ, यही हेरिदिउँ। रिस्क म्यानेजमेन्ट गरेर चल्यो अथवा यही ट्रेडिङ स्ट्राटेजी युज गरेको भए पनि तपाईँको यो क्यान्डलले पनि बाई सिग्नल चाहिँ दिएको छ है, बाई सिग्नल दिएको छ यो क्यान्डलले। अब यो क्यान्डलको हिसाबले बाई सिग्नल यहाँ हुन्छ। अनि त्यसपछि गएर भएन भनेर अब यहाँनिर 7% बढ्यो, यो क्यान्डलले पनि बाई सिग्नल दिएको छ, डबल कन्फर्मेसन एउटै जोनमा छ है। अनि त्यसपछि गएर यहाँ पनि तपाईँको 9% बढेको छ है, 9% बढेको छ, 50% जोनहरूमा आएर मजाले दिएको छ। तर ब्याक टु ब्याक लस हुने बेलामा यसमा त अहिले अपट्रेन्डमै छ होइन, यसमा 10% बढ्यो, 10% बढ्यो, हामीले भोलिपल्ट बाई गरियो, तर के हो त ओभरअल चाहिँ फेरि यही जोनमा स्टप लसको जोनमा आएर तपाईँको स्टप लस अन गरेर मार्केट माथि हो। तर कतिपय समय चाहिँ के गर्नुपर्छ त भन्दाखेरि रिस्क म्यानेजमेन्ट गरिएन भने तपाईँहरूलाई गाह्रो हुन्छ। कसरी भन्दाखेरि तपाईँले अब यहाँ स्टप लस हिट भइसक्यो, बेच्नु भएन, सपोज अहिले पो यहाँनिर यसरी बढ्यो, भोलि यहाँनिरबाट यसरी प्राइस चाहिँ डाउन ट्रेन्डमा आएको भए त तपाईँको लस त भयो नि त होइन। त्यही भएर अब एमएचसिएल छ होइन, यसको चार्ट देखाइदिन्छु म तपाईँहरूलाई। सिम्पल छ स्ट्राटेजी। तपाईँको यहाँ 7 पोइन्ट कति पर्सेन्ट बढ्यो, यसमा स्टप लस हिट भएको थियो, एकदम राइट डिसिजन लियो। त्यही भएर अब के छ त भन्दाखेरि हामीले यहाँनिर भोलिपल्ट बाई गरियो, ओके। 2 दिन वेट गर्दाखेरि हाम्रो स्टप लसकै जोनमा आएर मार्केट त्यहाँबाट चाहिँ के गर्यो त भन्दाखेरि 408को सामान 410 होइन, 504मा किनेको अहिले 410मा छ है। तर यस्तो जोनहरू भनेको चाहिँ एउटा के हो भने गुड जोनहरू हो, किनकि यो जोनहरूबाट मार्केट राम्रोसँग यो जोनहरूमा मार्केटमा अकुमुलेसन भएको हुन्छ। जस्तो कि शिवम हेर्नुहुन्छ भने शिवममा पनि के छ त भन्दाखेरि मार्केटमा अहिले के भयो त भन्दाखेरि एउटा स्विङ दियो, स्विङ दिएपछि आएर यो जोनहरूमा आएर यसरी कन्सल्टेसन भयो भनेपछि यो जोनहरूमा के हुन्छ भन्दाखेरि अकुमुलेसन हुन्छ कि यो जोनहरूमा अकुमुलेसन हुन्छ। यसलाई चाहिँ हेर्नको लागि अकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। जस्तो कि अब यहाँ त मार्केटमा अहिले त किता फालिरहेको छ नि त है, तर के हुन्छ त यही जोनहरूमा फेरि फर्किएर माथि जाने सम्भावना हुन्छ। जस्तो कि अब एनटिसी हेरौँ, प्रिभियस चाहिँ नि यो जोनहरूबाट बिस्तारै के हुन्छ त भन्दाखेरि खसाइँदै ल्याइन्छ, एउटा जोनमा आउँछ, त्यसपछि बढ्छ अनि यहाँ यसरी बेच्न थालिन्छ। यो जोन भनेको एउटा सपोर्टको जोनहरू बन्या हुन्छ। तर हाम्रो यो स्ट्राटेजी अनुसार त्यसमा कुनै लेनदेन त छैन होइन, तर जब स्टप लस अथवा रिस्क म्यानेजमेन्ट राम्रोसँग गरिएन भने चाहिँ हाम्रो चाहिँ पोटेन्सियल लस भनेको चाहिँ एकदम risk level can be expose to trader unnecessary losses, मतलब कि अननेसेसरी लसेसबाट चाहिँ हामी बच्न सकिँदैन भन्नु खोजेको है त। ओके, तपाईँहरूलाई चाहिँ मैले टेलिग्रामको लिङ्क ग्रुपमा पनि यसरी चाहिँ आउँछ 5.5% डेली बढेको स्टकहरूको बारेमा। अनि त्यसपछि गएर तपाईँले चाहिँ यसरी यो गुगल सिट पनि पाउन सक्नुहुन्छ अनलाइन, जसको लागि चाहिँ तपाईँले चाहिँ के गर्नु भने डिस्क्रिप्सन बक्समा गएर गुगल सिटमा लिङ्कमा क्लिक गर्नुभयो भने पाउँछ।
त्यसपछि गएर मैले रिस्क म्यानेजमेन्ट, रिस्क क्यालकुलेटर त्यो पनि भनिदिएँ होइन। यसमा चाहिँ के छ भने तपाईँले यहाँ देख्नु भएको छैन भने यहाँ तलपट्टि 5.5% risk reward calculator version 3 छ है। यो हो यसको चाहिँ एक्ज्याक्ट है। एक्ज्याक्ट चाहिँ तपाईँले त्यसमा हेर्नु होला। बाँकी रिस्क रिवार्ड भर्सन 1, 2 छ, तिनीहरू भनेको पछिल्लो भर्सनहरूको लागि बनाएको भिडियोहरूको लागि थियो। र अनि यसरी भर्नुभयो भने आफ्नो ट्रेडिङ जर्नलमा ओहो के होला कसो होला भन्ने भएको थियो होइन। त्यसपछि ह्याप्पी, अनि त्यसपछि यो सिस्टमले काम गर्छ त्यो कुराहरू छ होइन। यदि यहाँनिर देख्न सक्नुहुन्छ भने अब धेरैजना राम्रो कुराहरू गर्नुभएको छ होइन। अब हिजो किनेको आज सर्किट लाग्यो होइन, सबै कुराहरू चाहिँ अब यहाँनिर ट्रेडिङ स्ट्राटेजीको बारेमा सबैजनाले चाहिँ यसरी सेयर गर्नुहुन्छ। तपाईँहरूले पनि आफूले सेयर गर्न सक्नुहुन्छ। टेलिग्राम ग्रुप जोइन गर्नुभएको छैन भने जोइन गर्नुहोस्। हस् त, हामी चाहिँ 10,000 सब्सक्राइबरको लागि चाहिँ नि अब जर्नीमा छौँ है। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यदि यो भिडियोले कसैलाई हेल्प हुन्छ भने सेयर गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।